जुरीस एकेडेमी।
न्याय सेवा तयारी गरौँ भनेको, कहाँ गर्ने होला?
न्याय सेवाकै दक्ष प्रशिक्षकद्वारा कक्षा हुने जुरीस एकेडेमीमा। जुरीस एकेडेमी, न्याय सेवा तयारीको भरपर्दो गन्तव्य।
न्याय सेवा अधिकृत तयारी अनलाइन कक्षा सञ्चालन भइरहेको छ। न्याय सेवाका सहसचिव र उपसचिव सरहरूबाट प्रशिक्षण हुने न्याय सेवा तयारी कक्षामा सहभागी भई न्याय सेवा अधिकृत हुने अवसर छ।
सम्पूर्ण साथीहरू जति हुनुहुन्छ तपाईहरुलाई गुड इभिनिङ, नमस्ते भन्दै मैले आजको सेसन अगाडि बढाउन अनुमति चाहे। आज खास गरिकन हामीसँग यो तपाईहरुको सिलेबसको 1.3 र 2.6 को टपिक दुईटा देखिन्छ, तर यसमा तीनवटा टपिकबाट हामी अगाडि बढ्छौँ। तीनवटा टपिकको बारेमा हामी छलफल गर्छौँ। पहिलो अन्तर्राष्ट्रिय कानुनको यो इन्टरनेसनल लको अवधारणा, यसको कन्सेप्ट र मानवअधिकार, त्यसपछि बौद्धिक सम्पत्तिको अधिकार सम्बन्धी कानुनहरू। अब मोरलले साथीहरूले अब यो आजको टपिकमा केही बेसी कुरा त पक्कै पनि अब थाहा पाउनु भएको होला। अब इक्जामको नजिक नजिक आउनु भएको छ, आफ्नो सेल्फ स्टडी पनि गर्नु भएको होला। मैले जति सकुला साथीहरूलाई अब म बुझाउने कोसिस गर्छु। त्यसमा नबुझेको कुरा त्यस्तो कन्फ्युजिङ केही देखिएमा अथवा केही त्यस्तो आइपरेमा at the end of the session तपाईँहरूले क्वेसन राख्नुहोला। र यो स्लाइडहरू आज सकिएका स्लाइडहरू तपाईँले भोलिसम्म पाउनुहुन्छ, त्यसलाई अब सेल्फ स्टडी गर्नुहोला। यो तीनवटा टपिकमा टपिक दुईटा देखिन्छ, मैले सुरुमै यहाँहरूलाई जानकारी गराइसकेँ। अन्तर्राष्ट्रिय कानुनको अवधारणा, मानवअधिकार, बौद्धिक सम्पत्तिको अधिकार, बौद्धिक सम्पत्ति सम्बन्धी यसका कानुनहरू। अब यहाँहरूले बुझ्नुपर्ने कुरामा what is वाटबाट सुरु गर्नु होला है। What is what, पहिला अन्तर्राष्ट्रिय कानुन के हो त्यो बुझ्नु पर्यो। अन्तर्राष्ट्रिय कानुनभित्र के के कुराहरू आउँछन् यो बुझ्नु पर्यो र अन्तर्राष्ट्रिय कानुनले के के गर्ने रहेछ त यो कुरा बुझिसकेपछि त्यसपछि हामी अब मानवअधिकारतिर लाग्छौँ। अब मानवअधिकार भन्नाले के बुझिन्छ साधारणतया, त्यसपछि बौद्धिक सम्पत्ति भन्नाले के बुझिन्छ, यसमा हामी अगाडि बढ्छौँ। अब धेरै कुरा नगरिकन साथीहरूलाई अलिकति यो एक दुईटा क्वेसनहरूलाई पनि यसो हेर्दै जाँदा र पढिसकेपछि क्वेसन म गर्न सक्छु भन्ने तपाईँहरूलाई एउटा कन्फिडेन्स आउनु पर्यो। जस्तो पहिलो क्वेसनले के भन्छ भन्दाखेरि अन्तर्राष्ट्रिय कानुनको परिभाषा दिनुहोस् र अन्तर्राष्ट्रिय कानुन यथार्थमा कानुन होइन, आफ्नो राय व्यक्त गर्नुहोस् भन्यो। अन्तर्राष्ट्रिय कानुनलाई हामीले कानुन मान्ने कि नमान्ने, कसैले कानुन मान्नुपर्छ भन्छ, कसैले कानुन मान्नु हुँदैन भन्छ। यही सेरोफेरोमा हाम्रो क्वेसन रहेको छ। र अर्को एउटा क्वेसन छ, नेपालको संविधानले मानवअधिकारका सम्बन्धमा गरेका व्यवस्थाहरूका बारेमा चर्चा गर्नुहोस् भनेर आयो। र त्यसपछि अर्को आयो, सार्वजनिक अन्तर्राष्ट्रिय कानुन भन्नाले के बुझिन्छ र अन्तर्राष्ट्रिय कानुनको प्रकृति र विकासको चर्चा गर्दै यसका स्रोतहरूको बारेमा उल्लेख गर्नुहोस् भनेको। अहिले म खास गरिकन 1 नम्बर र 3 नम्बरको क्वेसनलाई तपाईँहरूको इक्जाम पर्सपेक्टिभबाट पनि जाँदैछु। र अर्को कुरा कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूले पढ्दाखेरि अन्तर्राष्ट्रिय कानुनलाई अब कसरी पढ्नुभयो, कति आइडिया लिनुभएको छ, अब अहिले इक्जामको तयारी गर्दै हुनुहुन्छ, इक्जाममा तपाईँलाई टु the point लेख्नुपर्ने भएको हुनाले हामी त्यसरी सुरु गर्छौँ। यो तपाईँलाई एउटा ब्रेन स्टर्मिङ मात्रै हो है, मैले टपिक सुरु गरेको छैन। यस्तै यदि क्वेसनहरूको आधारमा, यही क्वेसनको बेसमा र यहाँभन्दा बेसी पनि अलि धेरै पनि कुराहरू आउन सक्छ। र आज टपिक तीनवटा टपिक भएको हुनाले अलिकति अब स्पिड बढी हुन सक्छ, त्यसलाई बिचमा त्यस्तो भएछ भने मलाई जानकारी गराउनु होला। र पहिला लतिर लाग्दै जाँदाखेरि अब हामीले कानुनलाई दुई भागमा बाँड्छौँ खास गरिकन है। कानुनका प्रकारलाई हेर्दै जाने हो भने एउटा राष्ट्रिय स्तरको कानुन जसलाई हामीले घरेलु कानुन पनि भन्छौँ र अर्को अन्तर्राष्ट्रिय कानुन हो जसलाई एउटा नेसनल ल अथवा डोमेस्टिक ल अथवा म्युनिसिपल ल जे भन्नुहोस्, यसका सबै नाम जुन जुन नाम राखे पनि यसलाई हामीले एउटा राष्ट्रिय कानुन भन्छौँ भने अर्को अन्तर्राष्ट्रिय कानुन हुन्छ। अन्तर्राष्ट्रिय कानुन पनि दुई प्रकारका भए, एउटा पब्लिक इन्टरनेसनल ल, है। यो सार्वजनिक अन्तर्राष्ट्रिय कानुन र निजी अन्तर्राष्ट्रिय कानुन भन्छ, प्राइभेट इन्टरनेसनल ल। तर हाम्रो टपिक भनेको यो पब्लिक इन्टरनेसनल ल, यसमा हामीले जान्छौँ। अब यो तपाईँलाई अब कानुन कति प्रकारका छन् भनेर क्वेसन आउँदैन, त्यतातिर नलाग्नु होला। तपाईँलाई खालि तपाईँको नलेजको लागि, खालि तपाईँहरूको एक्नोलेजमेन्टको लागि मैले के भन्ने भन्दाखेरि अब जस्तो कानुनलाई पनि अब जस्तो हामीले राष्ट्रिय कानुनका हिसाबले लग्छौँ, अन्तर्राष्ट्रिय कानुन भनेर लग्छौँ। अन्तर्राष्ट्रिय कानुनमा पनि तपाईँको पिआइएल भन्छ, पब्लिक इन्टरनेसनल ल, जसलाई सार्वजनिक अन्तर्राष्ट्रिय कानुन भन्छौँ। अर्को चाहिँ पिआइएलकै हो, प्राइभेट इन्टरनेसनल ल, जसलाई निजी अन्तर्राष्ट्रिय कानुन पनि भन्छौँ। हो कानुन अब हामीले पढ्ने भनेको अन्तर्राष्ट्रिय कानुनभित्र यो पब्लिक इन्टरनेसनल ल पढ्छौँ है। पब्लिक इन्टरनेसनल ल, यो इन्टरनेसनल लभित्र हामीले पढ्ने यो पब्लिक इन्टरनेसनल ललाई हामीले अगाडि राख्छौँ। अब यसमा ओभरअल अन्तर्राष्ट्रिय कानुनको कुरा गर्दै जाँदाखेरि अन्तर्राष्ट्रिय कानुन केलाई भन्ने त हेर्नुहोस्, तपाईँलाई ल अन्तर्राष्ट्रिय कानुनको परिभाषा दिँदै यसका स्रोतहरूको व्याख्या गर्नुहोस् भनेर क्वेसन आयो, कति लेख्ने भन्ने कुरा भयो कि होइन। जस्तो अब तपाईँ हामीले पढ्दाखेरि भनौँ न, अब जस्तो कोही अब बिएलएलबीबाट आउनु भएको छ भने तपाईँको 60-40मा जानुभयो, कोही अब एलएलबीबाट आउनु भएको छ भने 100 मार्क्समै तपाईँले अन्तर्राष्ट्रिय कानुन अथवा 50 मार्क्समा के कति छ त्यसरी पढेर आउनु भएको छ भने एउटा क्वेसन आउने भयो। एउटा क्वेसनबाट तपाईँले अन्तर्राष्ट्रिय कानुनका परिभाषा दिनुहोस् भनेर क्वेसन आइसकेपछि तपाईँले के बुझ्नु पर्यो, अन्तर्राष्ट्रिय कानुनका विषयहरूलाई नियमित र व्यवस्थित गर्ने कानुन अन्तर्राष्ट्रिय कानुन हो है। जस्तो राष्ट्रिय कानुनमा त के भयो त, तपाईँको एउटा राष्ट्र छ, मेरो एउटा राष्ट्र छ, अर्काको अर्को राष्ट्र छ, जति पनि विश्वमा राष्ट्रहरू छन्, जति पनि देशहरू छन्, तिनीहरूको आफ्नै कानुन भए। ती कानुन भनेको देशभित्र लागू हुन्छ भने अन्तर्राष्ट्रिय कानुन भनेका अन्तर्राष्ट्रिय कानुनका विषयहरूलाई नियमित र व्यवस्थित गर्ने कानुन नम्बर 1, यसरी याद गर्नुहोला। नम्बर 2, राष्ट्रहरूबीचको सम्बन्धलाई नियमित र व्यवस्थित गर्ने कानुन। राष्ट्र राष्ट्रबीचको सम्बन्धलाई त नियमित गर्नु पर्यो नि त, होइन, व्यवस्थित गर्नु पर्यो। हो, त्यो नियमित र व्यवस्थित गर्ने कानुनलाई हामीले अन्तर्राष्ट्रिय कानुन भन्छौँ भने अन्तर्राष्ट्रिय सङ्गठन, विभिन्न इन्टरनेसनल अर्गनाइजेसनहरूको कुरा छ, अन्तर्राष्ट्रिय व्यक्तित्वहरूको आचरण तथा पारस्परिक सम्बन्धलाई नियमित र सञ्चालित गर्ने कानुनलाई हामीले अन्तर्राष्ट्रिय कानुन भन्छौँ। यो तिनवटा यसको डेफिनेसन। अब अलिकति इङ्ग्लिस पनि आउला बिचमा, त्यसलाई अन्यथा नलिनु होला। यदि कोही अब इङ्ग्लिसमै लेख्ने साथीहरू हुनुहुन्छ भने त you feel comfortable, र अरूलाई त्यस्तो छ भने यसलाई म नेपालीमा उल्था गर्ने कोसिस गर्छु। र अर्को कुरा के भयो भन्दाखेरि, sorry, international law is a set of rules binding by and between or among the state in their relationship with each other भन्ने कुरा गर्यो। यो भनेको के रहेछ भन्दाखेरि राष्ट्रहरूको बिचको सम्बन्धलाई नियमित गर्न र यी रुल जति पनि नियमहरू छन् ती बाइन्डिङ हुन्छन्, कम्पलसरी हुन्छन्, त्यो मान्नै पर्ने हुन्छ कि अन्तर्राष्ट्रिय कानुन is a set of rules binding by or between or among the state, among the nations in their relationship with each other भन्यो हो। राष्ट्र राष्ट्र बिचको सम्बन्धलाई नियमित गर्न र व्यवस्थित गर्ने जुन कानुन छ त्यसलाई हामीले अन्तर्राष्ट्रिय कानुन भनेर भन्ने रहेछौँ। यो भइसकेपछि अब यहाँ आइएल भनेको छ है, आइएलको कुरा भने इन्टरनेसनल ल, यो जहिले पनि डाइनामिक हुन्छ, परिवर्तनशील छ र लिभिङ ल भन्छ, जीवन्त कानुन हो यो है। अब इन ल्याटिनमा इन्टरनेसनल ललाई के भन्दो रहेछ भन्दाखेरि जुस जेनिटम भन्छ, जनताहरूको कानुन भन्यो। अब यति डिटेलमा जानु चाहिँ पर्दैन, तैपनि अब what is what मैले सुरुमा तपाईँलाई भनिसकेको हुनाले what is वाटको कुरा आउँदा केही बेसिक कुराहरू तपाईँले थाहा पाइराख्नु पर्यो। र अन्तर्राष्ट्रिय कानुनका जन्मदाता ह्युगो ग्रोसियसलाई मानिन्छन् र मानिन्छ र अन्तर्राष्ट्रिय कानुनको सर्वप्रथम नामाकरण गर्ने विद्वान जेरेमी बेन्थम, जसले 1780मा यो अन्तर्राष्ट्रिय कानुन भनेर यो शब्द निकालेका थिए। र ह्युगो ग्रोसियस, अब तपाईँले अन्तर्राष्ट्रिय कानुनका पिता भनेर अथवा जन्मदाता भनेर कसलाई भनिन्छ भन्दाखेरि सिम्पल क्वेसन, अब तपाईँ अब लेख्दै जाँदा प्याराग्राफमा कहिले घुसाउनु पर्यो भने यो कुरा सम्झिराख्नु होला। र जेरेमी बेन्थमले पहिलोचोटि यसको नामाकरण गरे र ह्युगो ग्रोसियसको पुस्तक सामुद्रिक स्वतन्त्रता र युद्ध तथा शान्तिको कानुन नै आधुनिक अन्तर्राष्ट्रिय कानुनको आधार हो। अब कसरी सुरु गर्ने त अन्तर्राष्ट्रिय कानुन? अब सुरुमा तपाईँको अन्तर्राष्ट्रिय कानुन त जति पनि देशको उत्पत्ति भए from the very beginning till now के, अब यो जसरी देशको विकास हुँदै गयो, हरेक देशले अब यो मेरो देश हो, उसको देश हो, यसको देश भन्ने क्रममा जाँदाखेरि आफ्नो देशभित्र चल्ने कानुन त एउटा भयो है, आफ्नो देशभित्र चल्ने कानुन एउटा भयो भने अब राष्ट्र राष्ट्रहरूको बिचको, एउटा देशको र अर्को देशको बिचको सम्बन्धलाई कसरी अगाडि लिने त, कसरी अब सम्बन्धलाई मेन्टेन गर्ने भन्ने कुरा आयो चाहियो।
यसलाई त बाइन्डिङ एउटा भनौँ न, अब अलिकति त्यसलाई के भन्छ रुलिङ गर्ने त एउटा नियम चाहियो, रुल्सहरू चाहियो, कानुनहरू चाहियो हो। त्यसैले ह्युगो ग्रोसियसले लेखेको दुईटा बुक सामुद्रिक स्वतन्त्रता र युद्ध तथा शान्तिको कानुन नै आधुनिक अन्तर्राष्ट्रिय कानुनको आधार हो। अब यति पनि बुझ्नु, अब कन्फ्युजन भयो सर कसरी सुरु गर्ने भन्ने कुरै भएन। तपाईँलाई अन्तर्राष्ट्रिय कानुनको परिभाषा दिँदै भनेर आउनु बित्तिकै यी माथिका पोइन्टहरू सम्झिनु पर्यो है। अनि यो तलको खालि एउटा इन्फर्मेसनको लागि भयो। त्यसपछि अन्तर्राष्ट्रिय कानुनलाई अब कुन कुन कुराले योगदान दिए त, यो अहिले आधुनिक अन्तर्राष्ट्रिय कानुनको विकासको लागि कस्ता कस्ता चिजहरू आए त, कसरी अन्तर्राष्ट्रिय कानुनको विकास हुन गयो, कसरी अन्तर्राष्ट्रिय कानुनको विकास सम्भव भयो भन्ने कुरामा यसको केही बेस केस आधारहरू पनि छन्। यो तपाईँलाई नलेजको लागि मात्रै है। हामीले यसको लागि पहिलो हामी पढ्छौँ एउटा वेस्टफेलिया पिस ट्रिटी 1648, 1648 एउटा, पेरिस डिक्लेरेसन 1857, जेनेभा ट्रिटी 1869, पेटर्सबर्ग डिक्लेरेसन 1868, हेग ट्रिटिज 1899 र 1907 एन्ड युएन चार्टर। यी कुराले के गरेछन्, यी जति पनि तपाईँको ट्रिटीहरू छन्, डिक्लेरेसनहरू छन् है, यिनले के गरे त भन्दाखेरि they have contributed a lot in the development of modern international law. अहिले जुन कानुनलाई हामीले अन्तर्राष्ट्रिय कानुन भन्छौँ, अघि भन्यो नि त राष्ट्रहरूको बिचको सम्बन्धलाई नियमित गर्न बनेका कानुन यत्तिकै बनेका होइनन् कि यिनको बेस यति पछाडि जान्छ, वेस्टफेलिया पिस ट्रिटीसम्म पुग्ने रहेछ, हुँदै हुँदै जाँदा तपाईँको युएन चार्टरसम्म पुग्ने रहेछ। यी कुराले यो अन्तर्राष्ट्रिय कानुनको विकासलाई थुप्रो योगदान पुर्याएको मानिन्छन्। यी कुरा जस्ट फर नलेज है। अब अन्तर्राष्ट्रिय कानुनका बेसिक प्रिन्सिपलहरू के केलाई मान्ने त है? अब जस्तो अन्तर्राष्ट्रिय कानुनका बेसिक प्रिन्सिपलहरू, आधारभूत सिद्धान्तहरू के के रहेछन् त है? अन्तर्राष्ट्रिय कानुनको पालना किन गरिन्छ, यसका आधारहरू के के हुन् भन्ने सम्बन्धमा विभिन्न सिद्धान्तहरू रहेका छन् कि है त। अन्तर्राष्ट्रिय कानुनका सिद्धान्त भने किन पालना गर्नु पर्यो त? नम्बर 1, यस त्यो नियम पालना गर्नुपर्ने आधारहरू के के हुन्? 2, हो, यी कुरालाई विभिन्न सिद्धान्तहरू डेभलप भएका छन्। त्यसमा पहिलो सिद्धान्तलाई हामीले प्रकृतिवादी सिद्धान्तको रूपमा हामीले लग्छौँ यसलाई। यो प्रकृतिवादी सिद्धान्त एउटा, अर्को प्रत्यक्षवादी सिद्धान्त भन्छ र अर्को चाहिँ एक्लेसियास्टिकल थ्योरी भन्छ है। अब यो तिनवटा थ्योरी मात्र हेर्नु पर्यो पहिलो कुरा है। अन्तर्राष्ट्रिय कानुनको हामीले परिभाषा दिइसकेपछि यसका सिद्धान्तहरू त छन्, विभिन्न सिद्धान्तहरू छन्। अन्तर्राष्ट्रिय कानुनलाई किन पालना गर्नु? पालना नगरे पनि भयो नि, होइन र? तपाईँको देशभित्र तपाईँ हाम्रो एउटा मेकानिजम चलेकै हुन्छ, देशमा एउटा शासन पद्धति चलेकै हुन्छ, किन मान्नु पर्यो भन्दा पनि हुन्छ नि त। तर होइन है। अब अहिले आएर तपाईँको विश्वका जति पनि राष्ट्रहरूको बिचको एउटा फ्रेन्डली रिलेसन मेन्टेन गर्नलाई केही कुरा लेखिन्छन् क्या हो, ती लेखिएका कुरालाई हामीले कानुनको रूपमा राखिसकेपछि तिनलाई किन पालना गर्ने, यो पालना गर्ने आधारहरू के के रहेछन् भन्ने कुरा विभिन्न सिद्धान्तहरू डेभलप भएका छन्, विकसित भएका छन्। त्यसमा पहिलो सिद्धान्तलाई हामीले प्रकृतिवादी सिद्धान्त भन्छौँ, अर्को प्रत्यक्षवादी सिद्धान्त भयो र अर्को चाहिँ एक्लेसियास्टिकल थ्योरी भन्यो। अब यी थ्योरीले के के भन्छन् त हेर्नुहोस्। पहिलो नम्बर छ प्रकृतिवादी सिद्धान्त है। अन्तर्राष्ट्रिय कानुनको पहिलो सिद्धान्त किन लागू गर्नु पर्यो त भन्ने क्रममा अन्तर्राष्ट्रिय कानुन प्राकृतिक कानुनको एक भाग हो। जस्तो नेचुरल ल भन्यौँ नि, तपाईँले जुरिसमा अब जुरिस्प्रुडेन्समा त पढ्नु भएको छ विभिन्न स्कुलहरू मध्येको पहिलो स्कुल त्यो नेचुरल स्कुल भने जस्तै हो। अन्तर्राष्ट्रिय कानुन प्राकृतिक कानुनको एक भाग हो। राष्ट्रहरूको बिचको सम्बन्ध पनि प्राकृतिक कानुनमा आधारित हुनुपर्ने र प्राकृतिक कानुन सर्वोच्च कानुन भएकोले अन्तर्राष्ट्रिय कानुनको बाध्यात्मक शक्तिको स्रोत पनि प्राकृतिक कानुन नै हो है त। प्राकृतिक कानुनले यसरी भन्छ। प्राकृतिक कानुनले के भन्यो भन्दाखेरि यो अन्तर्राष्ट्रिय कानुनको बाध्यात्मक शक्तिको स्रोत पनि प्राकृतिक कानुन नै हो।
जुरिस एकेडेमी।
न्याय सेवा तयारी गरौँ भनेको, कहाँ गर्ने होला?
न्याय सेवाकै दक्ष प्रशिक्षकद्वारा कक्षा हुने जुरिस एकेडेमीमा। जुरिस एकेडेमी, न्याय सेवा तयारीको भरपर्दो गन्तव्य।
न्याय सेवा अधिकृत तयारी अनलाइन कक्षा सञ्चालन भइरहेको छ। न्याय सेवाका सहसचिव र उपसचिव सरहरूबाट प्रशिक्षण हुने न्याय सेवा तयारी कक्षामा सहभागी भई न्याय सेवा अधिकृत हुने अवसर छ।
त्यसैले प्राकृतिक कानुन सर्वोच्च कानुन भएको र प्राकृतिक कानुनको पालना सबैले गर्ने हुनाले प्राकृतिक कानुनको एक भागका रूपमा रहेको अन्तर्राष्ट्रिय कानुनको पालना सबैले गर्नुपर्दछ भन्ने मान्यता यस सिद्धान्तको रहेको छ। यो कुरा बुझ्नु पर्यो एउटा प्रकृतिवादी सिद्धान्तको। अर्को छ प्रत्यक्षवादी सिद्धान्त भन्यो है त। यो अन्तर्राष्ट्रिय कानुनको प्रमुख आधार के त? अर्को सिद्धान्तले के भन्छ? प्रत्यक्ष कानुन अर्थात् सन्धिजनित कानुन। अब आज हामीले अन्तर्राष्ट्रिय कानुनमा सन्धि पनि अलिकति बेसिक आइडियाहरू पढ्छौँ। सन्धि भने के रहेछ, कसरी यो सन्धिलाई हामीले कसरी कार्यान्वयन गर्ने रहेछौँ भन्ने कुरा एउटा बेसिक आइडिया लग्छौँ। र प्रत्यक्षवादी सिद्धान्तले के भन्यो भन्दाखेरि यो अन्तर्राष्ट्रिय कानुन भनेको सन्धिजनित कानुन हो। अन्तर्राष्ट्रिय कानुनको स्रोत भनेको राष्ट्रहरूको इच्छा हो, होइन? अब जस्तो एउटा देश र नेपाल र चाइना, चाइना र इन्डिया, इन्डिया र नेपाल जति पनि छन्, यो देशहरूको बिचको सम्बन्ध जहिले पनि राष्ट्रहरूको इच्छामा भर पर्छ के हो। त्यो इच्छामा भर परिसके के भयो भन्दाखेरि प्रत्यक्षवादीहरूको विचारमा अन्तर्राष्ट्रिय कानुनको आधार तथा स्रोत भनेको अन्तर्राष्ट्रिय सन्धि र प्रथा तथा राष्ट्रहरूको आपसी व्यवहार पनि हुन् है। त्यसैले अन्तर्राष्ट्रिय कानुन विशुद्ध मानव निर्मित कानुन हो भन्ने मान्यता यस सिद्धान्तको रहेको छ। पहिलोले के भन्यो? पहिलोले त कहाँ हो भाइ, यो नेचुरल ल हो, नेचुरल ल सबैलाई बराबर हुन्छ, नेचुरल ल प्राकृतिक कानुन सर्वोच्च कानुन भएन सबैले मान्नुपर्छ, अन्तर्राष्ट्रिय लेभलमा पनि सबैले यसको पालना सबैले गर्नुपर्दछ भन्ने सिद्धान्त प्रकृतिवादी सिद्धान्तले यसको धारणा बोक्यो भने तपाईँको प्रत्यक्षवादीले के भनिदिन्छ भन्दाखेरि त्यस्तो होइन, प्राकृतिक कानुनको कुरो आएन कि यहाँ त राष्ट्रहरूको इच्छामा भर पर्यो होइन। ए र बी भन्ने दुईटा राष्ट्र छन्, यो दुईटा राष्ट्रको बिचमा कुनै सन्धि गर्नु पर्यो होइन, कुनै एउटा एग्रिमेन्ट गर्नु पर्यो, त्यो एग्रिमेन्ट उनीहरूको इच्छाको कुरा हो नि त हो। त्यो इच्छा अब के के गर्ने त? दुईटा राष्ट्रको बिचमा कुनै कुरा एउटा रिटर्न फर्ममा गयो, सन्धि भयो, सन्धि भइसकेपछि ए र बी भन्ने राष्ट्रले के के गर्न पाइने, के के गर्न नपाइने भन्ने त लेखिन्छ नि त हो। त्यसैले प्रत्यक्षवादीहरूले को सिद्धान्तले के भनिदियो भन्दाखेरि यो विशुद्ध मानव निर्मित कानुन हो भन्ने मान्यता यस सिद्धान्तको रहेको छ। र अर्को चाहिँ के रहेछ भन्दाखेरि यो अर्को एक्लेसिस्टिकल थ्योरी भन्छ। यसले के भन्छ, यो सिद्धान्तले के भन्छ भन्दाखेरि अन्तर्राष्ट्रिय कानुन प्राकृतिक र वास्तविक कानुन दुवैको सम्मिश्रण हो भन्ने मान्यता यो सिद्धान्तले राख्दछ। प्राकृतिक कानुन पनि मान र मानव निर्मित कानुन पनि मान, प्राकृतिक कानुनभन्दा माथि कोही पनि जान पाउँदैनौ, सक्दैनौ, यो सिद्धान्तले भन्छ। भने प्राकृतिक कानुन मात्रै भएर भएन, त्यहाँ त एउटा लिखित कानुन पनि त आउनु पर्यो नि त है। त्यो लिखित कानुन भइसकेपछि यो दुई देशको बिचमा, दुईटा अथवा दुईटाभन्दा बढी देशको बिचमा जो सम्बन्ध अगाडि बढिन्छ त्यो रिटर्न फर्ममा भयो भने त हुँदैन। त्यसैले यो सिद्धान्तले के भन्छ, दुइटै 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 भनेको हामीले जो अगाडि पढ्यौँ नि, जस्तो एउटा प्रकृतिवादी सिद्धान्तको कुरा भयो, अर्को प्रत्यक्षवादी सिद्धान्तको कुरा हो, यो दुईटाको सम्मिश्रण हो भन्ने कुरा गर्यो। अत अन्तर्राष्ट्रिय कानुनको वास्तविक आधार पनि राष्ट्रहरूको पारस्परिक निर्भरता नै हो भन्ने कुरा यो यी सिद्धान्तहरूले राख्ने रहेछन्। एउटा बेसिक प्रिन्सिपल अफ इन्टरनेसनल लको कुरा गर्दै जाँदाखेरि है त। अब म धेरै इलाबोरेट त नगरौँला साथीहरू, अब इक्जाममा यस्तो इलाबोरेट गरेरै भनेर क्वेसन आउँदैन, सर्टकट एकदम what is what भन्नेतिर लाग्छु म। अब अन्तर्राष्ट्रिय कानुनका सामान्य सिद्धान्तहरू, अब इन्टरनेसनल ल भनेको सुरुमा पनि अलिकति एउटा कुरा त बुझ्नुभयो पक्कै पनि, राष्ट्रहरूको सम्बन्ध स्थापित गर्ने कानुनलाई हामीले अन्तर्राष्ट्रिय कानुन भन्छौँ। यिनीहरूको बिचको एउटा भनौँ न सम्बन्धलाई नियमित गर्न, यिनीहरूको सम्बन्धलाई प्रशासन गर्न जति पनि नियम कानुनहरू बने अन्तर्राष्ट्रिय समुदायमा, ती ऐन ती नियम कानुनलाई हामीले अन्तर्राष्ट्रिय कानुन भन्यौँ। र अन्तर्राष्ट्रिय कानुनका पनि विभिन्न माथि सिद्धान्तहरू आए, किन प्रयोग गर्ने भन्ने सिद्धान्त आए कि नझुकिनु होला है, फेरि तल पनि फेरि सामान्य सिद्धान्त बनाएको छ माथि प्रयोग गर्ने कुरामा है, प्राकृतिक सिद्धान्त बन्यो, त्यसपछि आएर मानव निर्मित कानुनको कुरा गर्यो, एक्लेसियास्टिकल थ्योरीको कुरा गर्यो। र यो अन्तर्राष्ट्रिय कानुनका पनि केही सिद्धान्तहरू छन्। कुन कुन सिद्धान्तमा अन्तर्राष्ट्रिय कानुन बन्दो रहेछ त है? एउटा पहिलो सिद्धान्त छ सार्वभौम समानताको सिद्धान्त। एकअर्काको सार्वभौम समानतालाई स्वीकार गर्नु पर्यो नि त। ल म ए र बी भन्ने देशले ए भन्दा त म बी ठुलो हो, बीले भन्ला ए सानो हो, अथवा आउँछ नि त। अहिले जति पनि क्लासहरू भइरहेको छ, रसिया र युक्रेनको कुरा हेर्नुहोस्, इजरायल र प्यालेस्टाइनको कुरा हेर्नुहोस्, अहिले देखिएका जल्दा बल्दा युद्धको इक्जाम्पल दिने हो भने, किनभने यी दुईटा देशहरूले एकअर्काको सार्वभौम समानताको सिद्धान्त मान्न स्वीकार गरेन। त्यसले के भइदिन्छ, युद्ध निम्तियो। अब युद्ध निम्तिसकेपछि अब यो विवादको शान्तिपूर्ण समाधानको सिद्धान्त अर्को निस्क्यो।
विवाद त आउँछ नि त, देश देशको बिचमा विवाद आउँछ आउँदैन? भारत र चाइनाको बिचमा विवाद आउँछ, भारत र पाकिस्तानको बिचमा विवाद आउँछ। अब अहिले पनि तपाईँको यो मालदिप्स र भारतको पनि कता कता सुन्नमा आउँछ है। हो, जब विवाद निस्किन्छ दुई देश बिचको, अब देशभित्रका विवाद त अब तपाईँले बुझ्नु भएको छ, देश देश बिचको जो विवाद आउँछ नि, हो त्यसको पेसिफिक सेटलमेन्ट भन्छ, विवादको शान्तिपूर्ण समाधान खोज्नु पर्यो। अनि अर्को छ तपाईँको क्षेत्रीय अखण्डता र राजनैतिक स्वतन्त्रताको सिद्धान्त है त। ल, फलानु देशले मेरो देशको आइडियोलोजी मान है भनेर कसैले पनि त्यो हेजेमनी क्रिएट गर्न सक्दैन है, कसैले पनि त्यो एउटा नियन्त्रण गर्न सक्दैन एउटा। र अर्को सिद्धान्त भनेको आन्तरिक मामलामा अहस्तक्षेपको सिद्धान्त। कुनै पनि देशले सिद्धान्त है, फेरि बिचमा सर विश्वमा त थुप्रा देशहरू त्यस्तो आन्तरिक मामलामा हस्तक्षेप गरेका छन्, अथवा एउटा लेखिएको एउटा छ होइन, प्र्याक्टिस एउटा छ, यी कुरा देखिन्छन्। आन्तरिक मामलामा अहस्तक्षेपको सिद्धान्त छ, शक्ति अप्रयोगको सिद्धान्त भन्छ र पारस्परिक सहयोगको सिद्धान्त भयो, एकअर्कालाई पारस्परिक सहयोग गर्नु पर्यो। समानता एवं आत्मनिर्णयको अधिकारको सिद्धान्त, सेल्फ एउटा डिटर्मिनेसनको कुरा हुन्छ नि, आत्मनिर्णयको एउटा अधिकारको सिद्धान्त। यी सिद्धान्तहरूमा अडिएको रहेछ हाम्रो अन्तर्राष्ट्रिय कानुन। अन्तर्राष्ट्रिय कानुनको सामान्य सिद्धान्त भन्ने बित्तिकै तपाईँले 5-7 वटा कति छन् यसलाई टक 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 पहिला त्यो लेख्ने कि तपाईँलाई जस्तो माने यही क्वेसन आयो, अन्तर्राष्ट्रिय कानुनको परिभाषा दिँदै यसका सिद्धान्तहरूको लाई के भन्छ व्याख्या गर्नुहोस् भनेर आउनु बित्तिकै पहिलो प्याराग्राफ तपाईँहरूले अन्तर्राष्ट्रिय कानुन सुरुमा मैले भने what is what, धेरै डिटेलमा जाने होइन, what is what लेख्नुहोस्। त्यसपछि अन्तर्राष्ट्रिय कानुनका सामान्य सिद्धान्तहरू यस प्रकार छन् भनेर बुलेटमा टक्क लेख्नुहोस्। सार्वभौम समानताको सिद्धान्त, लङ क्वेसन यसलाई इलाबोरेट गर्दै जानुहोस्। विवादको शान्तिपूर्ण समाधानको सिद्धान्त यसलाई इलाबोरेट गर्नुहोस्। इलाबोरेट गर्दा पनि 4-5 लाइनदेखि बेसी हुनु भएन। होइन तपाईँको स्पिड छ, मैले सक्छु sir, yes I can do भन्ने त्यस्तो छ भने अब बढाउन सक्नुहुन्छ, त्यो it depends on you है। त्यसपछि अब अन्तर्राष्ट्रिय कानुनको कुरो गर्दै अन्तर्राष्ट्रिय कानुनको हामीले सिद्धान्त हेऱ्यौँ, अन्तर्राष्ट्रिय कानुनको परिभाषा हेऱ्यौँ, अन्तर्राष्ट्रिय कानुनको अब महत्त्व किन रहेछ त है त, what is the importance. तपाईँलाई अर्को सोध्न सक्ने क्वेसन भनेको अन्तर्राष्ट्रिय कानुनको महत्त्व अथवा यसको आवश्यकता दिन प्रतिदिन बढ्दै गएको छ होइन। देश देश बिचकोमा जो विवाद चलिरहेका छन्, यो विवादले तपाईँ हाम्रो राष्ट्रिय कानुनले त छुँदैन, कुनै पनि देशको राष्ट्रिय कानुनले छुँदैन। देश देशका विवादहरू छन्, दुईटा देशको विवाद होला, धेरै भोलि मल्टिपल देशका विवादहरू आउन सक्लान्, भोलि अलायन्स बन्न सक्ला, एउटा ग्रुपमा यति धेरै देश, एउटा ग्रुपमा यति धेरै देश भनेपछि त भोलि त द्वन्द्व त बढ्छ। हो, त्यो द्वन्द्वलाई कसरी मिनिमाइज गर्ने त होइन? द्वन्द्वलाई त मिनिमाइज गर्नु पऱ्यो नि त। अब द्वन्द्व भने युद्ध, तपाईँ हाम्रो व्यक्तिगत द्वन्द्वको कुरो भएन, भर्बल द्वन्द्वको कुरो भएन, युद्ध हो। त्यस्तो द्वन्द्वलाई कसरी रोक्ने भन्ने कुरा अब आज अहिले 21औं शताब्दीमा आइपुग्दा सबभन्दा ठुलो समस्या यही रहेको छ कि है। अब शक्ति प्रदर्शनको कुरा आएको छ, शक्तिशाली बन्ने होड चलिरहेको छ विकसित देशहरूको, यसलाई त रोक्नु पर्यो। हो, त्यसैले जसरी राष्ट्रिय कानुनले शान्ति र व्यवस्था कायम राख्न एवं व्यक्तिको संरक्षण सुरक्षा गर्न भूमिका खेल्दछ, त्यसै गरी अन्तर्राष्ट्रिय कानुनले पनि सोही भूमिका खेल्ने हो कि। तपाईँ यसो विचार गर्नु न, चाहे त्यो राष्ट्रिय कानुन होस् चाहे त्यो अन्तर्राष्ट्रिय कानुन होस्, दुइटैको उद्देश्य के हुन्छ? व्यक्तिको संरक्षण सुरक्षा गर्ने हो नि त। तर राष्ट्रिय कानुनले आफ्नो राष्ट्रभित्रका नागरिकलाई गर्यो भने अन्तर्राष्ट्रिय कानुनले ओभरअल विश्वका सम्पूर्ण मानव जातिको संरक्षण, विश्वका सम्पूर्ण मानव जातिको सुरक्षा गर्नु पर्यो नि त। हो, यो भूमिकामा अन्तर्राष्ट्रिय कानुनको भूमिका यहाँ देखिन्छ। यसको महत्त्व एवं आवश्यकतालाई निम्न बमोजिम हामीले उल्लेख गर्न सक्छौँ। नम्बर 1, अन्तर्राष्ट्रिय शान्ति र सुरक्षा कायम राख्नु। जस्तो अब अन्तर्राष्ट्रिय शान्ति र सुरक्षा कायम राख्ने कुरामा त अहिले भनौँ न, संसारभरिको अम्ब्रेला अर्गनाइजेसन भनेको संयुक्त राष्ट्रसङ्घ हो। संयुक्त राष्ट्रसङ्घको काम हो अन्तर्राष्ट्रिय शान्ति र सुरक्षा कायम गर्नु। अन्तर्राष्ट्रिय संयुक्त राष्ट्रसङ्घका जो मेन अर्ग्यान, मुख्य जो यसका अङ्गहरू छन् है, जस्तो सेक्युरिटी काउन्सिल, हामीले सुरक्षा परिषद भन्छौँ, त्यहाँ पुग्छ। शान्ति सेनाको कुरा सुन्नु भएको छ, नेपालबाट नि कति जान्छ, नेपाल पुलिस, नेपाल आर्मी, शान्ति सेना किन जान्छ त भन्दा त्यो अन्तर्राष्ट्रिय शान्ति र सुरक्षा कायम गर्न जाने हो, नम्बर 1। र अर्को भनेको तपाईँको अन्तर्राष्ट्रिय आर्थिक विकासको निम्ति योगदान पुर्याउनु हो है। जस्तो संयुक्त राष्ट्रसङ्घका 6 त्यसका मेन अर्ग्यान र त्यसका अरू छन् विशिष्टकृत जो संस्थाहरू छन् नि, हो तिनीहरूको काम के त हो, तिनीहरूले के गर्छ, अन्तर्राष्ट्रिय आर्थिक विकासको निम्ति योगदान पुर्याउनु। मैले खालि युएनको मात्र इक्जाम्पल दिएँ, फेरि एउटा देशले अर्को देशलाई पनि त आर्थिक सहयोग गर्छ नि।
गर्छै गर्दैन? यो कुरा आयो। र अर्को चाहिँ मानव जीवनको संरक्षण एवं सुरक्षा गर्नु। जस्तो यहाँभन्दा अगाडि तपाईँले कोभिड-19को पनि युद्ध मात्रै रहेन कि, खालि युद्धले मात्रै तपाईँको मानव जीवनको संरक्षण र सुरक्षा ध्वस्त गर्छ, अरू कसैले गर्दैन भन्ने कुरो भएन। आउँछ नि त त्यस्ता विपदहरू। सम्पूर्ण अन्तर्राष्ट्रिय समुदाय, अन्तर्राष्ट्रिय जगत अथवा समुदाय मिलेर त्यस्तो समस्यालाई के गर्नु पर्यो? कोप भनेको सामना गर्नु पर्यो। हो, त्यही हो मानव जीवनको संरक्षण एवं सुरक्षा गर्नु। त्यसपछि मानव आचरणलाई नियमन गर्नु है त। मानव आचरण पनि यस्तो हुनु पर्यो कि सम्पूर्ण मानव जातिको भलाइको लागि हुनु पर्यो कि विध्वंस मचाउने खालले हुनु भएन। यी कुरा हो, यसैले अन्तर्राष्ट्रिय कानुनको महत्त्व छ भन्ने कुरा लेख्दै जानु होला। र अर्को छ अन्तर्राष्ट्रिय विवाद समाधान गरी न्याय सुनिश्चित गर्नु। अन्तर्राष्ट्रिय विवादलाई त समाधान गर्नु पर्यो नि त। देश देशको बिचमा भएका सम्बन्ध जो विवादहरू छन् त्यसलाई न्यायोचित तरिकाले समाधान गर्नु पर्यो र स्थिरता कायम गर्नु। अन्तर्राष्ट्रिय स्थिरता चाहियो। भोलि देशमा ल हाम्रो देशमा त स्थिरता छैन कसैले भने, फलानु देशमा स्थिरता छैन भन्ला, फलानु देशमा स्थिरता छैन हो, भोलि अन्तर्राष्ट्रिय समुदायमा स्थिरता भएन भने हुन्छ के त? सबभन्दा ठुलो टटकारो समस्या के हुन्छ त्यहाँनिर एउटा यो के भन्छ अन्तर्राष्ट्रिय शान्ति र सुरक्षा खलबलिन पुग्छ। हो, त्यसैले स्थिरता कायम गर्नु, समाजमा शान्तिपूर्ण रूपमा परिवर्तन ल्याउनु, बम पड्काएर परिवर्तन ल्याउने होइन, ए पुरा युद्ध गरेर परिवर्तन ल्याउने होइन, देश देशको बिचमा शान्तिपूर्ण रूपमा परिवर्तन ल्याउने लेखिएको यो छ है साथी। फेरि यसमा त अब क्वेसन रेज गर्न पाउनुहुन्छ, तपाईँले पनि पाउनुहुन्छ, मैले पनि पाउँछु। अनि शान्तिपूर्ण रूपमा परिवर्तन ल्याउन कसरी सम्भव छ भन्ने आफ्नो ठाउँमा छ। र त्यसैसँग जोडियो मानव अधिकारको संरक्षण र प्रवर्धन गर्नु। मानव अधिकारलाई पनि संरक्षण गर्नु पर्यो। अब भोलि मानव अधिकारै रहेन होइन, मानव अधिकार अब ल समाजमा शान्तिपूर्ण रूपमा परिवर्तन ल्याउने भन्यो, तपाईँको मानव अधिकारको ठाडो उल्लङ्घन गर्दै अगाडि बढ्यो भने त सम्भव भएन नि त। अब अहिले अर्को समस्या, विकाससँगै अर्को समस्या के अरे अर्को इस्यु आएको छ, वातावरणीय संरक्षण। वातावरणीय संरक्षण चाहियो, आर्थिक विकास चाहियो, सामाजिक न्यायको प्रवर्धन गर्नलाई अन्तर्राष्ट्रिय कानुन चाहियो। हेर्नुहोस् महत्त्व। र अर्को चाहिँ के छ भन्दाखेरि राष्ट्रहरूबीच मित्रवत सम्बन्ध स्थापित गर्नु सबभन्दा ठुलो कुरो। अब कसरी मित्रवत सम्बन्ध स्थापित गर्न सकिन्छ त? फोन गरेर त सम्भव हुँदैन, लेखेर चिठी लेखेर सम्भव त भएन, सहमति हुनु पर्यो, एग्रिमेन्ट, जसलाई हामीले अगाडि सुरुमा भने ट्रिटीको कुरा गऱ्यौँ, अब आउने अगाडिका स्लाइडहरूमा आउँछ सन्धि कसरी जान्छ है, सन्धिलाई हामीले कसरी दुई देशको बिचको एउटा मित्रवत सम्बन्ध स्थापित गर्न सक्छौँ भन्ने कुरा। त्यसैले जति पनि साथीहरू हुनुहुन्छ यो अन्तर्राष्ट्रिय कानुनको महत्त्व यो 10-12वटा पोइन्टहरू यहाँ राखिदिएको छु, यसलाई चाहिँ सर्लक्कै खानु होला। यति लेखिसकेपछि कमसेकम कपी चेक गर्नेलाई पनि होस् न हो, this candidate यसले कुरा ल्याएछ है भन्ने परोस् कि, त्यसरी जानु होला। यो अन्तर्राष्ट्रिय कानुनको महत्त्व। अब तपाईँलाई यति कुरा भइसकेपछि अन्तर्राष्ट्रिय कानुनको महत्त्व पनि हेऱ्यौँ, सिद्धान्त पनि हेऱ्यौँ होइन, यसको प्रयोग कसरी गर्ने भन्ने कुरा पनि आयो। ओभरअल अन्तर्राष्ट्रिय कानुनले सम्पूर्ण मानव जगतको संरक्षण गर्ने, सुरक्षा गर्ने, मानव अधिकारको संरक्षण गर्ने, वातावरण संरक्षण, आर्थिक विकास है, कति कति आयो आयो। तर त्यही कुरा पुग्दाखेरि अन्तर्राष्ट्रिय कानुनलाई कसैले वास्तविक कानुन भन्छ, कसैले होइन कहाँ अन्तर्राष्ट्रिय कानुन वास्तविक कानुन यार, अन्तर्राष्ट्रिय कानुनमा नि कहीँ वास्तविक कानुन हुन्छ र भने हुँदैन नि। अन्तर्राष्ट्रिय कानुन भनेको नरम कानुन हो, भनेको विक ल। तपाईँलाई क्वेसन आउन सक्छ, अन्तर्राष्ट्रिय कानुनलाई कमजोर कानुन किन भनिएको होला भनेर आउनु बित्तिकै अन्तर्राष्ट्रिय कानुन कमजोर कानुन हो अथवा नरम कानुन हो भन्ने भनाइलाई विभिन्न विद्वानहरूले कसरी राख्छन् भन्दाखेरि यो सर्टकटै बुझ्नलाई सर्टकट तरिकाले जाँदैछु, यसका मेन मेन पोइन्टहरू आउँदै गर्छन्। तर अन्तर्राष्ट्रिय कानुनलाई हामीले कमजोर अथवा नरम कानुन किन भन्छौँ त? हल्यान्डले के भन्छन् भन्दाखेरि यो अन्तर्राष्ट्रिय कानुनका विद्वान हल्यान्डले आइएल भनेको international law as vanishing point of jurisprudence भने। कहाँ इन्टरनेसनल ल, यो अन्तर्राष्ट्रिय कानुन भने त भ्यानिसिङ पोइन्ट, भ्यानिसिङ भनेको डिसअपियर कि अब पतन भइसक्ने अवस्थामा पुग्यो। विधिशास्त्रीय दृष्टिकोणबाट अन्तर्राष्ट्रिय कानुन अब सम्भव छैन एउटाले भने। अस्टिनले के भन्छन्? International law is a mere positive morality, यो त नैतिकताका बारेमा सिकाउने, यो नगर ऊ नगर भनेर सिकाउने कुरा मात्रै हो, कहाँ कानुनको कुरा गर्छ। हेर्नुहोस् अस्टिनले ल्याएर आए, पढ्नुभयो होला नि पोजिटिभ स्कुल भनेर है अस्टिनले। डाइसले के भन्छन्? इन्टरनेसनल ल इज ल, ठिक छ, अन्तर्राष्ट्रिय कानुन कानुन हो, बट इन्डिड विक ल, तर वास्तवमा यो कमजोर कानुन हो। हल्यान्ड अस्टिन र डाइस। त्यसै लर्ड बुरीले के भन्छन् भन्दाखेरि ब्रान्च अफ इथिक्स हो कि what is good what is bad भन्ने मात्रै कुरा हो। त्यसैले यो मानेमा अन्तर्राष्ट्रिय कानुन कमजोर कानुन हो भनेर यी विद्वानहरूले भने। अब हाम्रो भनाइ राख्नु पर्यो, अन्तर्राष्ट्रिय कानुनलाई वास्तविक अर्थमा कानुन नमान्नुका कारणहरू के के हुन् अथवा यसलाई कमजोर कानुन किन भनिन्छ? हजुर हजुर,
सेयर भएको छैन सर।
हजुर,
स्लाइड सेयर भएको छैन सर, कि स्लाइड छैन?
भइरहेछ
मात्रै
ए ए ए त्यही भन्नु होला है साथीहरू, म त एकहोरो छु, बिचमा त्यस्तो परेन भनिसकेला। ल अब हेर्नुहोस् अन्तर्राष्ट्रिय कानुनलाई, ल okay, let me speak first of all, then if you have any confusion just you can keep some your confusion there, later on will discuss. अन्तर्राष्ट्रिय कानुनलाई हामीले कमजोर कानुन किन भन्यौँ? अब यहाँभन्दा अगाडि जति पनि पढ्नुभयो, सिद्धान्तको कुरा पढ्नुभयो, महत्त्वको कुरा पढ्नुभयो, यसको परिभाषाको कुरा हेर्नुभयो, के के कुराले अन्तर्राष्ट्रिय कानुनको विकासलाई सहयोग पुर्याएको रहेछ, योगदान पुर्याएको रहेछ भन्दै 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 आइपुग्दाखेरि बिचमा फाट एउटा पोइन्ट आयो, कहाँ अन्तर्राष्ट्रिय कानुनलाई हामीले कहाँ कानुन मान्छौँ त? अन्तर्राष्ट्रिय कानुन त नरम कानुन हो यार, यो त कमजोर कानुन हो, यसको काम छैन भन्ने क्रममा हल्यान्ड, अस्टिन, डाइस र लर्ड बरीले यो पोइन्ट सम्झिनु भयो भने तपाईँले इक्जाममा लेख्नु होला है। यिनको चारवटाको एक एक सेन्टेन्स मलाई सम्झिनलाई सजिलो होस् भनेर मात्रै लेखिदिएको हो, सम्झिन सक्नु भएन, अब धेरै पढ्नुपर्छ। हेर्नुहोस्, अब कानुन फेरि अथाह छ, अथाह है, अब जता हेऱ्यो त्यतै लाग्छ, तैपनि नआत्तिकन मैले तपाईँहरूलाई सकेसम्म बुझाउने कोसिस गरिरहेको छु। अब अन्तर्राष्ट्रिय कानुनलाई वास्तवमा कमजोर कानुन अथवा यसलाई वास्तविक अर्थमा कानुन नमान्नुका कारण के? म अलिकति छिटो गएँ है साथी। अब अन्तर्राष्ट्रिय कानुनमा राष्ट्रिय कानुनमा जस्तो प्रभावकारी व्यवस्थापिकाको अभाव रहनु भने व्यवस्थापिका संसद जस्तो देशभित्र कानुन कसले बनाउँछ? व्यवस्थापिकाले बनायो हो, त्यो व्यवस्थापिका अन्तर्राष्ट्रिय कानुनमा छैन, नम्बर 1। नम्बर 2, अन्तर्राष्ट्रिय कानुनलाई कार्यान्वयन गर्ने प्रभावकारी संयन्त्रको अभाव रहनु। कार्यान्वयन कसले गर्ने त? तपाईँको मौजुदा राष्ट्रिय कानुन भएको भए त तपाईँको एक्जिक्युटिभ हुन्थ्यो होइन, एक्जिक्युटिभलाई यसलाई इम्प्लिमेन्ट गरौँ भन्ने हुन्थ्यो, हो त्यो संयन्त्र पनि देखिँदैन, 2। नम्बर 3, राष्ट्रिय न्यायालय जस्तो कानुनको व्याख्या गर्ने हो, जस्तो अब नेपालको सर्वोच्च अदालतले जस्तो अब एउटा भनौँ न्यायालयले जो कानुनको व्याख्या गर्ने त्यस्तो निकाय प्रभावकारी अन्तर्राष्ट्रिय कानुनमा नहुनु, 3। नम्बर 4, अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घनकर्तालाई प्रभावकारी दण्डको व्यवस्था नहुनु। र अन्तर्राष्ट्रिय कानुन उल्लङ्घन भयो, के गर्ने त? हो, अब तपाईँ त छैन, ल फौजदारी संहिता लगाउँ भाइ, फौजदारी कार्यविधि संहिता लगाउँ, यसरी यसरी यति वर्ष जेल हालौँ, यति यति दण्ड सजाय गरौँ भन्ने त भयो। हो, अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गर्दा जसले भायोलेसन गर्यो त्यसलाई दण्ड दिने कसरी त? हेर्नुहोस् है, यो लजिक पनि ठिक छ। हो, त्यो दण्डको व्यवस्था नहुनु। र अर्को चाहिँ के भयो भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय कानुन कुनै सार्वभौम शासकद्वारा बनाएको हुँदैन र यसमा बाध्यात्मक शक्ति हुँदैन। अघि बाइन्डिङ फोर्स बनाएको थिएँ नि, हो, बाध्यात्मक शक्ति हुँदैन। यी कारणले हामीले अन्तर्राष्ट्रिय कानुनलाई कमजोर कानुन मान्ने रहेछौँ। 1 2 3 4 5वटा पोइन्ट। अन्तर्राष्ट्रिय कानुनलाई कमजोर कानुन अथवा अन्तर्राष्ट्रिय कानुनलाई नरम कानुन भन्ने कारणहरू यी रहेछन् है त। अब अलिकति अगाडि बढेँ म। अब अन्तर्राष्ट्रिय कानुनलाई फेरि वास्तविक अर्थमा कानुन मान्नुका कारण अर्को क्वेसन है साथीहरू, नझुक्किनु होला। अगाडिको कमजोर कानुन किन? अब होइन, कहाँ कमजोर कानुन हुन्छ यार, यो त अन्तर्राष्ट्रिय कानुनमा त वास्तविक कानुन हो नि त, यो कानुन त मान्नु पर्यो नि भन्ने अर्को दृष्टिकोण आयो क्या। अब अर्को थट आयो, अर्को विचार आयो। ए यसले के भन्छ भन्दाखेरि अन्तर्राष्ट्रिय कानुन वास्तविक रूपमा कानुन हो, यो सुप्रिम ल अफ नेसन के हो भन्ने मत पनि बलियो रहेको पाइन्छ। राष्ट्रहरूको एउटा supreme law of the nation, यी कुराहरू आउँछन्, सुप्रिम ल हो अफ the nation भन्ने मत पनि छ। यसमा हल र लरेन्स भन्ने दुईटा विद्वानहरू छन् है साथीहरू, नाम कति याद गर्न सक्नुहुन्छ। International law is a law distinct from international morality. अन्तर्राष्ट्रिय नैतिकता त होइन नि यार, अन्तर्राष्ट्रिय कानुन भने त अन्तर्राष्ट्रिय नैतिकता हो त भने, अनि नैतिकता त कसले लेख्छ र? तपाईँलाई हामीले थाहा पाउनु पर्यो what is good, what is bad भन्ने कुरो तपाईँ हामीले थाहा पाए जस्तै हो नि त मोरालिटी त। त्यस्तो मोरालिटीमा त अन्तर्राष्ट्रिय कानुन बन्दैन हो। त्यसैले अन्तर्राष्ट्रिय कानुन टोटल्ली अन्तर्राष्ट्रिय नैतिकताभन्दा फरक छ, नम्बर 1।
है। अन्तर्राष्ट्रिय कानुनलाई वास्तविक रूपमा कानुन मान्नुपर्ने कारण यति लेखेपछि अर्को के गर्यो भन्नुहुन्छ भने 1990 देखि 1999 को यो दशकमा संयुक्त राष्ट्रसङ्घको यो साधारण सभाले के गर्यो भन्दाखेरि त्यो दशकलाई अन्तर्राष्ट्रिय कानुनको दशकको रूपमा मानेको छ कि। यो डेट चाहिँ याद गर्नु होला है, 1990 देखि 1999 अन्तर्राष्ट्रिय कानुनको दशकको रूपमा यसले मनाएको छ। अन्त यो तपाईँको संयुक्त राष्ट्रसङ्घले यसले गर्दा के भन्यो, अन्तर्राष्ट्रिय कानुन त अब एकदम महत्त्वपूर्ण रहेछ, कमजोर कानुन त होइन रहेछ हेर्नुहोस्। र this decade, यो दशकले ह्याड the following objective, के के उद्देश्य राख्यो त त्यो 1990 देखि 1999 को बिचमा अन्तर्राष्ट्रिय कानुनको दशक भनेर जो संयुक्त राष्ट्रसङ्घको साथ यो जनरल एसेम्ब्ली जुन दशक मनायो त्यसमा के के राख्यो त भन्दाखेरि to promote the acceptance and respect for the principle of international law, अन्तर्राष्ट्रिय कानुनका सिद्धान्तलाई स्वीकार गर्नु पर्यो र त्यसलाई सम्मान र त्यसलाई प्रवर्धन गर्नु पर्यो, एउटा यो कुरा निस्क्यो। त्यसपछि अर्को कुरा के भन्छ भन्दा to promote means and method for the peaceful settlement of dispute between or among the state, हो दुईटा अथवा दुईभन्दा बढी राष्ट्रहरूको बिचमा भएका विवादको शान्तिपूर्ण समाधान गर्नु पर्यो। शान्तिपूर्ण समाधान हुनु पर्यो के, बल प्रयोग गरेर होइन, शान्तिपूर्ण समाधान गर्नु पर्यो। यो उद्देश्य फेरि सरले कहाँबाट उद्देश्य ल्यायो भन्नु होला, यो 1990 देखि 1999 को बिचमा अन्तर्राष्ट्रिय कानुनको दशक जुन मनायो संयुक्त राष्ट्रसङ्घले त्यसका उद्देश्यमाथि प्रकाश पार्दैछु, ताकि यसलाई हामीले अन्तर्राष्ट्रिय कानुनलाई वास्तविक कानुन मान्नुपर्ने कारण तपाईँले easily you can write down. अर्को के गर्छ भन्दाखेरि to encourage the progressive development and codification of international law. अब संहिताकरण पनि गर्नु पर्यो नि त नि, अन्तर्राष्ट्रिय कानुन त छ भनेर त्यति छोड्ने कुरो त भएन। त्यसपछि अर्को कुरा के गर्यो भन्दाखेरि to encourage the dissemination of international law, अब अन्तर्राष्ट्रिय कानुनको प्रसार प्रसार गर्नु पर्यो। डिसिमिनेसन भनेको प्रसार प्रसार गर्ने, र यी क्रियाकलापहरूले अन्तर्राष्ट्रिय कानुनको दुर्बल पक्षलाई हटाउन सकारात्मक भूमिका खेलेको पाइन्छ एउटा। र अर्को कुरा अब यहाँ एउटा अर्को टपिक थपियो ल सानो, ICJ international court of justice, जसलाई अन्तर्राष्ट्रिय न्यायालय भन्छौँ, संयुक्त राष्ट्रसङ्घको मेन अर्ग्यान मध्येको एउटा अर्ग्यान को धारा 38मा, यसको धारा 38मा अन्तर्राष्ट्रिय विवाद अन्तर्राष्ट्रिय कानुन बमोजिम समाधान हुने कुरा उल्लेख गरेको छ। हेर्नुहोस्, किन आइसिजे भने त संयुक्त राष्ट्रसङ्घको मुख्य अङ्ग मध्येको आइसिजे इन्टरनेसनल कोर्ट अफ जस्टिसको कुरा अन्तर्राष्ट्रिय न्यायालय भने, त्यसको जो विधानमा लेखिएको धारा 38मा जुन कुरा लेखिएको छ यसले के भन्छ भन्दाखेरि अन्तर्राष्ट्रिय विवाद अन्तर्राष्ट्रिय कानुन बमोजिम समाधान हुने कुरा उल्लेख गरेको छ। भनेको यो पोइन्टलाई लगेर अब अन्तर्राष्ट्रिय कानुनलाई वास्तविक कानुन मान्नुपर्ने बलियो आधार तयार गर्यो है त। अब त्यो कुरा पनि ए कन्फ्युज भयो के गर्ने गर्ने भन्नुभयो भने अरू पनि राखिदिएको छ यहाँनिर। अन्तर्राष्ट्रिय कानुनलाई वास्तविक कानुन मान्ने आधार के त? नम्बर 1, अन्तर्राष्ट्रिय कानुन निर्माण गर्ने निश्चित व्यवस्था रहेको छ। नम्बर 1, अन्तर्राष्ट्रिय कानुनमा आफ्नै किसिमको कार्यपालिका छ जसले कानुन कार्यान्वयन गर्दछ, जस्तो संयुक्त राष्ट्रसङ्घको महासभा र सुरक्षा परिषद। त्यसपछि अन्तर्राष्ट्रिय न्यायालय जो आइसिजेको कुरा गरे को निर्णय मान्न बाध्य गर्न सकिने वैधानिक व्यवस्था अन्तर्राष्ट्रिय कानुनमा छ। जस्तो ल भनौँ है त, अब यहाँ तपाईँको र मेरो बिचमा विवाद भयो, ल लेनदेनकै विवाद भयो, देवानी प्रकृतिको विवाद भयो, फौजदारी हिसाबको विवाद भयो, तपाईँ म गएँ अब अदालततिर मुद्दा हाल्यौँ, अब टल्यो सकियो कुरा, र न्यायालयले जुन निर्णय दिन्छ जुन फैसला गर्छ त्यो त मान्नु पर्यो नि। यो त व्यक्ति व्यक्तिको कुरा भयो, यो त देशभित्रको तपाईँको राष्ट्रिय कानुनको कुरा भयो, अन्तर्राष्ट्रिय कानुन के गर्ने त? दुईटा देशको बिचमा विवाद भयो है, विवाद भएपछि त्यो दुईटा देशको बिचमा विवाद त त्यति छोड्ने त कुरो भएन है, शान्तिपूर्ण समाधान त गर भन्छ अन्तर्राष्ट्रिय कानुनले। हो, शान्तिपूर्ण समाधान गर्दाखेरि पनि जो अन्तर्राष्ट्रिय न्यायालयले दिएका जुन निर्णय हुन्छन् नि, हो ती निर्णय मान्नुपर्ने बाध्यात्मक अवस्था हुन्छ। त्यसैले अन्तर्राष्ट्रिय न्यायालयको निर्णय मान्न बाध्य गर्न सकिने वैधानिक व्यवस्था अन्तर्राष्ट्रिय कानुनमा छ। त्यसैले यसलाई अन्तर्राष्ट्रिय कानुनलाई हामीले वास्तविक कानुन भन्छौँ। र अन्तर्राष्ट्रिय न्यायालयको निर्णय नमान्ने पक्ष उप सुरक्षा परिषद सेक्युरिटी काउन्सिल भन्छौँ है, कारबाही गर्न सक्ने व्यवस्था संयुक्त राष्ट्रसङ्घको धारा 94 मा छ। त्यहाँ दुईटा हुन्छ हेर्नुहोस्, यो सुरक्षा परिषदले पहिला चाहिँ पेसिफिक सेटलमेन्ट भन्छ, शान्तिपूर्ण व्यवस्थापन गर्न खोज्छ, भएन भने त्यसपछि फोर्स प्रयोग गर्छ यदि अन्तर्राष्ट्रिय न्यायालय आइसिजेको निर्णय नमान्ने हो भने। हो, त्यसैले यो कारणले त वास्तवमा के भन्छ अन्तर्राष्ट्रिय कानुन त वास्तविक कानुन रहेछ नि भन्ने विचार पनि आए।
अब त्यसपछि अब हेर्नुहोस्, अन्तर्राष्ट्रिय कानुनको पालना नभएको वा त्यसको उल्लङ्घन भएको स्थितिमा शक्तिको प्रयोग गर्न सकिने व्यवस्था अन्तर्राष्ट्रिय कानुनमा छ। युएनको यो फेरि नझुकिनु होला, नोट आउँदा यो युएन स्पष्ट आउँछ। यो युएनको बडापत्रको धारा 42मा अन्तर्राष्ट्रिय शान्ति र सुरक्षा कायम राख्न सुरक्षा परिषदले सैनिक शक्तिको प्रयोग गर्न सक्छ। ल हेर्नुहोस्, ल्यायो नि त अनि है, आइसिजेको नियममा मान्दैन भने कुनै देशले भन्न पाएन। दुईटै देश गए, देश देशको विवाद त जानु पर्यो नि त आइसिजेमा, अन्तर्राष्ट्रिय अदालत त छ त देश देशको विवाद समाधान गर्नलाई। उसले गरेको निर्णय म मान्दैन भने कुनै देशले भन्न पाउँदैन, त्यो निर्णय बाध्यात्मक तरिकाले मान्नुपर्ने हुन्छ। यदि मानेन भने सुरक्षा परिषदले दुई तरिकाले आफ्नो शक्ति प्रयोग गर्छ, एउटा प्यासिफिक शान्तिपूर्ण तरिकाले र अर्को तपाईँको सैनिक शक्ति प्रयोग गर्न सक्छ। त्यसैले अत अन्तर्राष्ट्रिय कानुन निर्माण गर्ने प्रक्रिया, कानुन कार्यान्वयन गर्ने कार्यपालिका र कानुन व्याख्या गर्ने न्यायपालिका आफ्नै प्रकारको रहेको पाइन्छ। त्यसैले अन्तर्राष्ट्रिय कानुनलाई वास्तविक कानुन मानिन्छ। ल, तपाईँलाई मैले तीनवटा क्वेसन तयार गरेँ है। अब अन्तर्राष्ट्रिय कानुनको अवधारणा अगाडि बढ्दै जाँदाखेरि अलिकति सन्धि पनि हेर्नुपर्छ, तर म धेरै डिटेलमा जाँदैन। एउटा कुनै टपिक तपाईँलाई पढाउनु पर्ने छ सन्धिभित्र, त्यो भएर मात्रै यो सन्धि भन्ने टपिक राखेको छु है मैले। तपाईँलाई सन्धि भने के हो भन्ने क्वेसन त अब यसो अहिलेसम्म प्र्याक्टिस हेर्दा त्यस्तो क्वेसन आए जस्तो लाग्दैन, आइहाल्यो भने लेख्नु होला। अब सन्धि भनेको राज्यहरू बिचमा सम्पन्न गरिएको लिखित सम्झौता नम्बर 1 है। सन्धि कसरी गर्ने त? ल तपाईँको र मेरो बिचमा कुनै कन्ट्र्याक्ट गऱ्यौँ कि, ल तपाईँ अब जो whoever you are whoever I am, तपाईँ र मेरो बिचमा कन्ट्र्याक्ट भयो, ओरल कन्ट्र्याक्ट त भएन, केही काम कुरो गर्नु छ ओरल कन्ट्र्याक्टले काम गरेन, तपाईँ हामीले एउटा रिटर्न लिखित सहमति गर्छौँ हो। त्यस्तै राज्य राज्यको देश देशको बिचको पनि केही कुरा गर्नलाई अथवा केही कुरा नगर्नलाई गरिने लिखत सम्झौतालाई सन्धि भन्छौँ। र सन्धिहरूको कानुन सम्बन्धी भिएना महासन्धि भन्छ, भिसिएलटी भन्छ, Vienna Convention on the Law of the Treaty भन्छ 1969 को अनुसार सन्धि भन्नाले कानुनका विषयहरू जुन राज्य राज्य भनेको देश देश, देश र अन्तर्राष्ट्रिय सङ्गठन, अन्तर्राष्ट्रिय र अन्तर्राष्ट्रिय सङ्गठन बीच गरिएको लिखित सम्झौता रहेछ। भिसिएलटी भन्नु होला, अहिले ठाडै सम्झिँदाखेरि भिसिएलटी भन्नु होला, तर इक्जाममा लेख्दाखेरि यो त भिसिएलटी मात्र नलेख्नु होला, भिएना महासन्धि भनेर लेख्नु होला। 1969 ले सन्धिलाई यसरी डिफाइन गरेको छ। यो अलिकति म सर्टकट तरिकाले जाँदैछु साथी हो। र त्यसै गरी यो नेपाल सन्धि ऐन 2047 पनि छ कि सन्धि ऐनले के भनिदिन्छ भन्दा सन्धि भन्नाले दुई वा दुईभन्दा बढी राज्यहरू वा कुनै राज्य र अन्तर्राष्ट्रिय सङ्गठन बीच लिखित रूपमा सम्पन्न भएको सम्झौता बुझिन्छ। यी सन्धि भने यो रहेछ। अन्तर्राष्ट्रिय सन्धिलाई विभिन्न नामहरू अनुसार दिँदो रहेछ, हेर्नुहोस्, एग्रिमेन्ट भन्दो रहेछ, एकर्ड भन्दो रहेछ, डिक्लेरेसन, चार्टर, प्रोटोकल, स्ट्याच्युट भन्छ, exchange of letter, pact, modus, यी नामहरू हुन्। Only for your knowledge, not for the exam, मैले स्पष्ट भनिसकेँ तपाईँहरूलाई। अब सन्धिको कुरा गर्दै जाँदाखेरि भिएना महासन्धि 1969 अघि भने मैले ले सन्धि सम्बन्धी स्पष्ट व्यवस्थालाई संहिताबद्ध के कोडिफिकेसन गरिसकेको छ र 1980बाट लागू गर्यो। र सन्धिका प्रकार दुई प्रकारका सन्धि हुँदो रहेछन्, एउटा बाइल्याटरल ट्रिटी हुन्छ र अर्को मल्टिल्याटरल ट्रिटी भयो। बाइल्याटरल भनेको दुई पक्षीय, नेपाल र भारतको बिचमा भएको सन्धि दुई पक्षीय भयो। मल्टिल्याटरल भन्दै त भएभरका सबै देशहरू आए, दुईभन्दा बढी देश जति पनि आउन सके। हो, अब तपाईँले दुईटा कुरा बुझ्नु, सन्धि बनाए के रहेछ, सन्धिका प्रकार, अरू छोडिदिनुहोस् ती कुराहरू, सही विभिन्न नामहरू के छन् कसो छन् छोडिदिनुहोस्। आइसकेपछि अब सन्धि त भन्यौँ हामीले, सन्धिलाई त अब सन्धि त भनियो, दुईटा देशको बिचमा अथवा दुई या दुईभन्दा बढी देशको बिचमा एउटा रिटर्न एग्रिमेन्ट त गर्नु पर्यो। त मान होइन भने म तँलाई उडाउँछु त भन्न मिल्दैन। हेर्नुहोस्, त्यो हुन बित्तिकै के भयो त, सुगौली ट्रिटी भयो नि त फेरि, हो अथवा तपाईँको भर्सिलिज ट्रिटी हुन्छ फेरि। त्यसैले एक पक्षले मानेर मात्रै हुँदैन, सन्धिका आधारभूत सिद्धान्तमा स्वतन्त्र सहमति चाहियो हो, सदाशयता भन्छ, स्वतन्त्र सहमति चाहियो पहिला, र पछिल्लो सन्धि लागू हुने सिद्धान्त भन्छ। तपाईँको एउटा देश मेरो एउटा देश, तपाईँको देश र मेरो देशको बिचमा दुईटा सन्धि भए, एक र दुई, अब एक र दुई सन्धि भए पछिल्लो दुई नम्बरको सन्धि लागू भयो, हो त्यही पछिल्लो सन्धि लागू हुने सिद्धान्त भन्यो। त्यसपछि सन्धिको इमान्दारीका साथ पालना गर्नु पर्यो। असाधारण परिस्थितिमा सन्धि निष्क्रिय हुन्छ। जस्तो सन्धि त भयो, जस्तो तपाईँको कोभिड-19 जस्तो असाधारण परिस्थिति अनि के गर्नुहुन्छ, त्यो चाहिँ भयो।
ल, valid treaties binding on the parties, parties भनेको सन्धिका पक्ष, पक्ष राष्ट्रलाई जहिले पनि बाइन्डिङ हुन्छ, बाध्यात्मक हुन्छ। र साथीहरूलाई यो एउटा शब्द आउँछ, यो शब्द चाहिँ अलिकति याद गर्नु होला, कतिले जसलाई आउँछ ठिक छ, जसलाई आउँदैन विचार गर्नु होला। Parties to abide by good faith, जसलाई अन्तर्राष्ट्रिय कानुनमा हामीले प्याक्टा सन सर्भान्डा भन्छौँ है। तपाईँको देश र मेरो देशमा सन्धि भयो भने यो सन्धि जहिले पनि गुड फेथमा चल्नु पर्यो, असल एउटा विश्वास हुनु पर्यो कि सबभन्दा है। हो, त्यसलाई हामीले अन्तर्राष्ट्रिय कानुनमा प्याक्टा सन सर्भान्डा भन्छौँ। र अर्को सिद्धान्त भनेको no right and obligation to third parties without consent। अब जस्तो नेपाल र इन्डियाको सन्धि भयो, भुटानको लागि यो बाध्यात्मक हुँदैन विदाउट कन्सेन्ट, कि त उसको पनि सहमति लिनु पर्यो यो सन्धिमा, ल मलाई पनि इन्क्लुड गर भन्नु पर्यो, त्यो त भएन, फेरि इन्ट्रेस्टको कुरा हुन्छ। माथि सुरुमै पोइन्टमा भनिसकेको छ हजुरको यो स्वतन्त्र सहमति भनेर आएको छ कुराहरू, यो कुरा सम्झिनु होला। नेपालको सन्दर्भमा म यो कुरा म यो नोट पठाइदिन्छु, यो त्यति इम्पोर्टेन्ट छैन, सरसर्ती हेर्नु होला। मैले तपाईँलाई यहाँ बुझाउन खोजेको कुरा सन्धि, सन्धिका प्रकार दुईटा र सन्धिका सिद्धान्त तिनवटा, यो कुरा राखेको छु। अब यसलाई सरसर्ती हेर्नु होला एकचोटि है। अनि यसमा मैले तपाईँलाई दिन खोजेको कुरा के हो त भन्दाखेरि, अब सन्धि त गरियो, हेर्नुहोस् ल ठिक छ, सन्धि गर्यौँ है, भियना महासन्धि 1969 अनुसारै सन्धि भयो, सन्धिलाई मान्नु पर्यो। मान्ने क्रममा कसरी मान्ने त, जस्ताको तस्तै मान्ने कि है? अब नेपालले जस्तो विभिन्न सन्धिहरू गर्छ नि, बाइल्याटरल ट्रिटी, द्विपक्षीय सन्धि गर्ला, मल्टिल्याटरल ट्रिटी गर्ला, जस्ता तस्तै मान्ने कि अब आफ्नो देशमा पनि त्यसलाई ऱ्याटिफाई अनुमोदन गरेपछि कानुन बनाउने त? दुईटा यसका थट निस्किन्छन्। र मेरो आजको मकसद भनेको पनि तपाईँले त्यो दुईटा थटको बारेमा जति सकुला म क्लियर गरौँला भन्नेमा छु, आउँदैछु। त्यसको लागि पनि म तपाईँहरूलाई अलिकति ब्याकग्राउन्ड बनाउँदैछु। नेपालले मानव अधिकारको सेक्टरमा विभिन्न सन्धिहरू गर्यो है, ठिक छ, अथवा भ्रष्टाचार सम्बन्धी कुरामा अन्तर्राष्ट्रिय सन्धि गर्यो। त्यो सन्धिलाई जस्ताको तस्तै लागू गर्ने कि अथवा आफ्नो घरेलु कानुनमा कि राष्ट्रिय कानुनमा जस्ताको तस्तै लागू गर्ने कि अथवा अरू कानुन बनाएर लागू गर्ने भन्ने कुरा आउँछ। त्यसैले यस्ता उपायहरू भनेका राज्य स्वयं भनेका त्यो सन्धिका पक्षहरू स्वयंले निर्धारण गर्ने कुरा हो। उसले निर्धारण गर्नु पर्यो कि जस्ता तस्तै मान्ने कि अथवा कानुन बनाउने। अब तपाईँले यी दुईटा कुरा एकदम क्लियर माइन्डमा राख्नु होला साथीहरू। तपाईँ जस्तो सन्धिको पक्ष हुनुभयो, तपाईँ भनेको तपाईँको राज्य, तपाईँको देश, मेरो देश। अब सन्धिको पक्ष भइसकेपछि हेर्नुहोस् है, बनेपछि त्यस्तो सन्धिको व्यवस्था स्वत घरेलु कानुन सरह मान्ने हुन्छ भने त्यसलाई मोनिजम भन्छौँ, यसलाई एकत्ववाद भन्छौँ। जस्ताको तस्तै मान्ने। ल मैले सन्धिको पक्ष भएँ, ल मेरो देशले यो कुनै सन्धिको पक्ष भयो, ल्याएर अनुमोदन पनि गर्यो, त्यसलाई ऱ्याटिफाई भन्छौँ हामीले, ऱ्याटिफाई पनि भयो। लागू कसरी गर्ने त? ऱ्याटिफाई हो जस्ताको तस्तै, जे व्यवस्था छ त्यो राष्ट्रिय कानुन अनुसार त्यही अनुसार लागू गर हो। अन्य घरेलु कानुनहरू त्यो सन्धि अनुबन्धको व्यवस्थासँग बाजिएमा बाजिएको हदसम्म अनुबन्धको व्यवस्था लागू हुन्छ। भनेको घरेलु कानुनलाई के गर्यो? ओभररुल गरिदियो, हटाइदियो हो, त्यसलाई मोनिजम भन्छ। अहिले अब अलिकति बुझ्ने कोसिस गर्नुहोस्, तपाईँलाई कहिलेकाहीँ एकत्ववाद र द्वैतवाद भनेर आउन सक्ला, त्यो चाहिँ विचार गर्नु। अन्तर्राष्ट्रिय सन्धि सम्झौतालाई जस्ताको तस्तै घरेलु कानुनमा लागू हुने समाहित गर्ने जो उपाय छ त्यसलाई मोनिजम भन्छौँ, एकत्ववाद। भने अर्को दोस्रोमा के छ भन्दाखेरि त्यो अनुबन्ध भनेको सन्धि सम्झौता व्यवस्था स्वतः लागू नभई त्यसको कार्यान्वयनको लागि छुट्टै कानुन निर्माण गरी लागू गरिन्छ। त्यसैले राज्यले गरेको त्यो अनुबन्धको व्यवस्था सिधै लागू गर्न वा ती व्यवस्थाको कार्यान्वयनको लागि आवश्यकता अनुसार घरेलु कानुन निर्माण गर्न सक्दछ, जसलाई हामीले ड्युअलिजम भन्छौँ। सन्धि त गर्यो, जस्ताको तस्तै लागू गर्न सकेन, त्यो सन्धिका कुरालाई आफ्नो देशमा लागू गर्नको लागि अलग्गै कानुन बनायो, घरेलु कानुन बनाउनु पर्ने हुन्छ। त्यो उपायलाई हामीले ड्युअलिजम भन्छौँ। मैले तपाईँहरूलाई यो सन्धि अन्तर्गत यो दुईटा टपिक क्लियर गरौँला भनेर सन्धि भन्ने टपिक राखेको है साथी। अब नेपालको अवस्था के त? नेपालले न त कम्प्लिटली मोनिजम थ्योरी अवलम्बन गरेको छ, न त कम्प्लिट ड्युअलिजम, एकत्व पनि छैन, द्वैत पनि छैन।
र नेपालले कम्प्रोमाइज थ्योरी अथवा मोडेल अवलम्बन गरेको छ, जसलाई हामीले कम्प्रोमाइज थ्योरी अथवा हाइब्रिड मोडेल भन्छौँ। तपाईँलाई त्यस्तो टाइम भएछ भने अब सन्धि ऐन 2047 को दफा 9 एकचोटि सरसर्ती हेर्नु होला, त्यसमा धेरै कुराहरू खुला पार्नुहुन्छ। अब अलिकति फेरि म स्पिड बढाएँ साथीहरू। अन्तर्राष्ट्रिय कानुनका विषयहरू आउँछन्। अब अन्तर्राष्ट्रिय कानुन टपिक धेरै लामो छ, ठुलो छ, नआत्तिनु होला, सरले एकदम स्पिडमा किन गयो नभन्नु होला। मैले what is what भन्ने कुरा तपाईँलाई दिने कोसिस गर्दैछु। मैले बारम्बार यही कुरा हजुरहरूलाई रिपिट गरिरहेको छु, त्यसैले अलिकति स्पिड भयो भने अन्यथा नलगिदिनु प्लिज ल। अब अर्को टपिकमा हामी जान्छौँ, अन्तर्राष्ट्रिय कानुनका विषय के त, के के हुने त विषय है त, कुन कुनलाई सब्जेक्ट अफ इन्टरनेसनल ल, अन्तर्राष्ट्रिय कानुनका सब्जेक्ट के के हुने त, सब्जेक्ट त चाहिए हो। ती कुरालाई विचार गर्दै जाँदाखेरि अब जस्तो अन्तर्राष्ट्रिय कानुनलाई हामीले यसका विषयवस्तु के हुन्छन् भन्दाखेरि अन्तर्राष्ट्रिय कानुनद्वारा उत्पन्न अधिकार र दायित्व स्वतन्त्र रूपले वहन गर्न सक्ने क्षमता भएको इकाइलाई अन्तर्राष्ट्रिय कानुनको विषय भनिन्छ। हेर्नुहोस्, अन्तर्राष्ट्रिय कानुनले उत्पन्न गर्ने अधिकार नम्बर 1 र यसको दायित्व के स्वतन्त्र रूपले वहन गर्न सक्नु पर्यो नि त। हो, त्यो स्वतन्त्र रूपमा वहन गर्न सक्ने क्षमतालाई जसलाई हामीले लायबिलिटी भन्छौँ नि, हो, त्यो बियर गर्न सक्ने जो इकाइ, जो इन्टिटी हुन्छ, हो त्यसलाई हामीले अन्तर्राष्ट्रिय कानुनको विषय भन्छौँ, सब्जेक्ट अफ इन्टरनेसनल ल। यसका अन्तर्राष्ट्रिय कानुनको विषय हुनलाई अन्तर्राष्ट्रिय व्यक्तित्व चाहियो होइन। अब हामीले त पढाएको छौँ नि जुरिस्प्रुडेन्समा, पर्सनालिटी भने के, व्यक्तित्व हुनलाई के के चाहिए भन्ने कुरा हो, त्यही कुरा गर्छ यहाँ पनि। अन्तर्राष्ट्रिय कानुनको विषय हुन अन्तर्राष्ट्रिय व्यक्तित्व हुन आवश्यक छ त। व्यक्ति पनि विशेष परिस्थितिमा अन्तर्राष्ट्रिय कानुनको विषय हुन सक्ने रहेछ। तपाईँ पनि अन्तर्राष्ट्रिय कानुनको विषय हुन सक्ने भयो, म पनि हुन सक्ने भयो। फेरि तपाईँ हामी कमनर होइनौँ कि फेरि अब कस्ता कस्ता व्यक्ति आउँछन् त्यो पनि कुरा गर्नुपर्छ। आजभोलि केही सन्धिहरूले व्यक्तिका अधिकार र कर्तव्यहरूको बारेमा उल्लेख गरेका छन्, जस्तै युद्धबन्दीहरूको अधिकार र कर्तव्य उल्लेख भयो जेनेभा कन्भेन्सन 1949 छ। त्यसै गरी जिनोसाइड कन्भेन्सन 1948 छ। व्यक्तिको निश्चित दायित्व निर्धारण गरेको छ। त्यसैले व्यक्तिलाई पनि हामीले अन्तर्राष्ट्रिय कानुनको के भन्छन् विषयवस्तुको रूपमा राख्न सक्यौँ। अन्तर्राष्ट्रिय कानुनको विषय खालि देश मात्रै होइनन् क्या, व्यक्ति पनि हुन्छन् भन्यो। नझुक्किनु होला है, यदि अब कपी अगाडि राखिराख्नु भएको छ, मैले अनुमान गरेको छु, टक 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 टिप्ने बेला अनि डिटेलमा छ, त्यो भनेको कुरा सरसर सम्झिनु होला। अन्तर्राष्ट्रिय कानुनका विषयवस्तुमा राज्य मात्र होइन, देश मात्र होइन, व्यक्ति पनि हो भन्छ। व्यक्ति मात्र होइन, अन्तर्राष्ट्रिय सङ्गठन पनि हुन् भन्यो। यसका लागि विभिन्न सिद्धान्तहरू डेभलप भएका रहेछन्। हेर्नुहोस्, एउटा यथार्थवादी रियलिस्ट थ्योरी भन्छ। यो रियलिस्ट थ्योरीले अन्तर्राष्ट्रिय कानुनको विषय के भन्छ? यो राष्ट्र मात्रै हो है, कहाँ कहाँ त्यो व्यक्ति हुन्छ यार, हुँदैन, राष्ट्र मात्रै भन्यो भने। यथार्थवादी सिद्धान्त, मैले एउटा मात्रै पोइन्ट भने तपाईँहरूलाई, त्यसलाई अब आफै इलेबोरेट गर्नु होला साथीहरू। यथार्थवादी सिद्धान्तले अन्तर्राष्ट्रिय कानुनको विषय भनेको राज्य मात्रै हो, देश मात्रै हो, राष्ट्रले मात्र अन्तर्राष्ट्रिय कानुन बमोजिम आफ्नो अधिकार र कर्तव्य वहन गर्न सक्छ भन्यो भने। अर्को छ फिक्सनल थ्योरी। यसले के भन्छ त? एउटाले राज्य मात्र भन्यो, हेर्नुहोस्, अर्कोले के भन्यो? फिक्सनलले के भन्छ? होइन होइन होइन, कहाँ राज्य हुन्छ हो, यो सिद्धान्त अनुसार व्यक्ति मात्र अन्तर्राष्ट्रिय कानुनको विषय हो भन्ने मान्यता राख्दछ। राज्य त अमूर्त हो यार, राज्यले के गर्छ? तर सबै कार्य गर्ने त व्यक्ति हो नि, राष्ट्रको अभिव्यक्ति गर्ने क्षमता हुँदैन। तसर्थ व्यक्ति नै अन्तर्राष्ट्रिय कानुनको विषय हुन्छ भन्ने मान्यता यस सिद्धान्तले बोकेको छ। रियलिस्ट थ्योरी नम्बर 1, अन्तर्राष्ट्रिय कानुनका विषयवस्तुको लाई के केलाई विषयवस्तु मान्ने भन्नेमा केही सिद्धान्त छन्। रियलिस्ट थ्योरी एउटा छ। रियलिस्ट थ्योरीले राज्य मात्र भन्छ, फिक्सनल थ्योरीले व्यक्ति मात्र भन्छ, र अर्को नम्बर 3 मा छ फङ्सनल थ्योरी भन्छ। यसले रियलिस्ट थ्योरीको राज्य र फिक्सनल थ्योरीको यो व्यक्तिको बिचको समन्वय गर्छ। त्यसैले यसले के भन्छ? स्टेट भनेको राज्य, इन्डिभिजुअल व्यक्ति र नन स्टेट इन्टिटिज के गैर सरकारी संस्थाहरू भन्छौँ नि, हो यिनीहरू अन्तर्राष्ट्रिय कानुनका विषयहरू हुन् भन्ने कुरा लेख्नु होला। त्यसैले अन्तर्राष्ट्रिय कानुनका विषय भनेका राष्ट्र, व्यक्ति र अन्तर्राष्ट्रिय सङ्गठन, यो चाहिँ तपाईँहरूले राख्नु होला। र अन्तर्राष्ट्रिय कानुनका स्रोत भनेका के के त? अब अन्तर्राष्ट्रिय कानुनका स्रोत के केलाई लिने त है त? जस्तो कानुनका स्रोतहरू आउँछन्, स्रोत भनेको के त? जहाँबाट त्यो चिजको उत्पत्ति भयो, जसलाई हामीले पोइन्ट अफ ओरिजिन भन्छौँ है त। अन्तर्राष्ट्रिय समुदायका सदस्यलाई संयमित गर्न, अनुशासित गर्न, मर्यादित गर्न, गतिशील र व्यवस्थित तुलाउन लागि लागू गरिने कानुन अन्तर्राष्ट्रिय कानुन हो। यी फेरि अर्को क्या मजाको डेफिनेसन आयो, ल हेर्नु साथीहरू, टक्क लगाएर यति डेफिनेसन अन्तर्राष्ट्रिय कानुन भने के रहेछ भने यति टक्क लेख्नुभयो भने त डेफिनेसन पनि आयो, अन्तर्राष्ट्रिय कानुनको स्रोत पनि भनेर आउन सक्ला तपाईँलाई क्वेसन हो। यस कानुनको उत्पत्ति र सुरुवात कहाँबाट भयो भन्ने कुरा नै यसका स्रोत हुन्। कहाँबाट सुरु भयो त? जस्तो राष्ट्रिय कानुनको पनि त स्रोत हुन्छ नि, हुँदैन त? हो, त्यस्तै गरेर यो ओरिजिन कहाँबाट रहेछ भन्ने कुरा हामी यसमा छलफल गर्छौँ। र अन्तर्राष्ट्रिय न्यायालय आइसिजे याद गर्नुहोला साथीहरू, संयुक्त राष्ट्र सङ्घका मुख्य त्यसका अङ्गहरू यसो सरसर्ती हेर्नुहोला है इक्जामभन्दा अगाडिसम्म, ताकि यी कुराहरू तपाईँलाई धेरै सजिलो हुन्छ अलिकति यस्ता कुराहरूलाई सर्ट आउट गर्नलाई। आइसिजे को विधानको धारा 38 अनुसार है अन्तर्राष्ट्रिय कानुनका स्रोतलाई हामीले कति कतिमा बाँड्दो रहेछौँ। नम्बर 1 अन्तर्राष्ट्रिय सन्धि हो। यही भएर पढाएको है मैले तपाईँलाई अघि सन्धि छुस्स पढाएँ नि मैले। अन्तर्राष्ट्रिय सन्धिहरू एउटा सोर्स रहेछन्, अन्तर्राष्ट्रिय प्रथाहरू छन् है, कानुनका सामान्य सिद्धान्तहरू छन्, न्यायिक निर्णयहरू छन्, विद्वानहरूका लेखहरू प्लस अन्य स्रोतहरू, यी अन्तर्राष्ट्रिय कानुनका स्रोतहरू रहेछन्। अन्तर्राष्ट्रिय कानुनको पहिलो एकदमै भाइटल मोस्ट इम्पोर्टेन्ट सोर्स भनेको तपाईँहरूको अन्तर्राष्ट्रिय सन्धि, चाहे त्यो बाइल्याटरल होस् चाहे त्यो मल्टिल्याटरल होस्। अन्तर्राष्ट्रिय प्रथाहरू छन्, कस्टमहरूको कुरा गरे है, यसका सामान्य सिद्धान्तहरू छन्, न्यायिक निर्णयहरू छन्, विद्वानहरूका लेखहरू छन्, अन्य स्रोतहरू आउँछन् यो अन्तर्राष्ट्रिय कानुनका स्रोतहरूमा। अब अन्तर्राष्ट्रिय सन्धिहरूको कुरा गर्दै जाँदाखेरि अरू अलिअलि छुस्स छुस्स कतिसम्म लेख्ने भन्ने कुरा मैले अलिकति एउटा स्याम्पल मात्रै दिएको छु साथीहरू। अन्तर्राष्ट्रिय सन्धि कानुनको महत्त्वपूर्ण स्रोत हो। अन्तर्राष्ट्रिय सन्धि जस्तै भिसिएलटी अघि पनि भने नि मैले, यो Vienna Convention on the Law of the Treaty 1969 ले के भन्छ, सन्धिलाई पनि साधारण सन्धि र विशेष सन्धि गरी बाँड्न सकिन्छ दुई भागमा। साधारण सन्धि भनेका ल मेकिङ ट्रिटी हुन् भने र अन्य अरू विशेष सन्धिहरू हुनुपर्छ, विशेष कामको लागि बन्ने विशेष सन्धिहरू हुन्छन् कि हो। त्यसो अन्तर्राष्ट्रिय सन्धिहरूको कुरा भयो। त्यसपछि अन्तर्राष्ट्रिय प्रथाको कुरा। अब प्रथा त छ, तपाईँ हाम्रो राष्ट्रिय कानुनमा पनि कति प्रथाले अहिले पनि एउटा कानुनी स्वरूप धारण गरेका छन् हो। त्यसैले अन्तर्राष्ट्रिय जगतमा पनि तपाईँको प्रथाहरूले मान्यता पाएका छन्। प्रारम्भकालमा प्रथाजनित कानुन अन्तर्राष्ट्रिय समाजमा प्रचलित थियो भने प्रथा भनेका यस्ता परम्परागत अभ्यासहरू हुन् जुन लामो समयसम्म अन्तर्राष्ट्रिय समुदायले स्वीकार गरेका हुन्छन् र चल्दै आएका हुन्छन्। र प्रथाजनित नियमका प्रकारमा सामान्य नियम र विशेष नियम पनि पर्न सक्छन्। यस्ता प्रथाहरूको कुरा आयो। अब सामान्य नियमहरूको कुरा सबै राज्यका लागि बाध्यकारी हुन्छ होइन भने जसमा भिसिएलटी 1969 लगायतका सन्धिहरू पर्दछन्। सामान्य नियम सबैका लागि बाध्यकारी हुन्छ। विशेष नियम अन्तर्गत स्थानीय प्रथाजन्य नियमहरू पर्दछन्, जस्तै जुन दुई देशबिचमा प्रचलित रहेका हुन सक्छन्, दुईटा देशमा मात्रै लागू हुन सक्छ, नत्र सामान्य नियम सबैलाई लाग्यो, प्रथाजनित भए। अनि तपाईँको कानुनका सामान्य सिद्धान्तहरू, अन्तर्राष्ट्रिय कानुनका सिद्धान्तमध्ये कतिपय सिद्धान्तहरू अन्तर्राष्ट्रिय कानुनको मूलभूत नियमको मान्यता प्राप्त गरेका छन् है। अन्तर्राष्ट्रिय न्यायालयको विधान आइसिजेको कुरा गरे हो, ती कुराहरू आउँछन् सामान्य सिद्धान्तहरूमा। त्यसपछि न्यायिक निर्णयहरू आउँछन्, विद्वानका लेखहरू आउँछन् है। अन्य स्रोतहरूमा संयुक्त राष्ट्रसङ्घका महासभाका प्रस्तावहरू भए, सुरक्षा परिषदका प्रस्तावहरू भए, सन्धिका मस्यौदाहरू लगायतका अन्य स्रोतहरू रहेका हुन्छन् यो अन्तर्राष्ट्रिय कानुनका सोर्सहरूमा अथवा स्रोतहरूमा। यो कुरा सन्धि याद गर्नुहोला। यो नेपाल सन्धि 2047 सरस्वती एक सर हेर्नु होला के के रहेछ त सन्धिको बारेमा भन्ने कुरा। अन्तर्राष्ट्रिय कानुन पढिसकेपछि नेपालमा के रहेछ त, के भन्ने रहेछ त अन्तर्राष्ट्रिय कानुनको बारेमा हाम्रो देशको मौजुदा कानुनी व्यवस्थाले भन्ने मानेमा यो सन्धि ऐन सरस्वती एकचोटि हेर्नु होला, त्यति गाह्रो छैन है। अनि त्यसपछि यो कुरा गर्दै जाँदाखेरि अब यो सन्धिको कुरा मैले अघि तपाईँहरूलाई जानकारी छुस्स गराएको थिएँ। दफा 9 त्यही सन्धि ऐन 2047 को कुरा गर्दै जाँदाखेरि सन्धि भनेको के रहेछ होइन, सन्धिमा यसका स्टेपहरू के के हुँदा रहेछन्, सन्धि गर्दा हस्ताक्षर मात्रै गरेर सन्धि लागू हुन्छ कि अनुमोदन गर्नुपर्ने, स्वीकृत गर्नुपर्ने, समर्थन गर्नुपर्ने हो। त्यो सन्धि अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्दाखेरि यो 2047 सन्धि ऐन पनि छ भने यता संविधान 2072 हाम्रो यो संविधानले पनि बोलेको छ सन्धि गर्दा के के गर्ने भन्ने कुरामा। यी कुरा यो नोटमा आउँछ, सरसर्ती हेर्नु होला। अनि अब सन्धि गर्ने अधिकार को कोलाई हुन्छ त्यो कुरा नि नोट पाइसके सरस्वती हेर्नु होला। अब म अर्को टपिकमा पुग्छु। यसमा मानव अधिकार भन्ने जोडियो। अब अन्तर्राष्ट्रिय कानुन पढ्दै जाँदाखेरि मानव अधिकार पनि हामीले यसमा घुसाउनु पर्ने हुन्छ। अब मानव अधिकारलाई हामीले राष्ट्रिय हिसाबले र अन्तर्राष्ट्रिय हिसाबले दुई तरिकाले हेर्नुपर्ने हुन्छ है। अब पहिला मानव अधिकार, यहाँ विभिन्न परिभाषाहरू छ, विभिन्न स्टेपमा दिएका परिभाषाहरू छन्। यो परिभाषालाई तपाईँले जुन whichever you feel comfortable, त्यो चाहिँ लेख्न सक्नुहुन्छ। मैले यहाँ तहगत तरिकाले लेखेको छु। मानव अधिकार, ह्युमन राइट्स, मानवलाई मानवीय मर्यादामा बाँच्नका लागि आवश्यक अधिकारहरूको सामूहिक रूप नै मानव अधिकार हो। मानवीय मर्यादामा बाँच्नका लागि, तपाईँ मान्छे हो, म मान्छे हो के हो, तपाईँ र मेरो मानवीय मर्यादामा बाँच्न पाउनु पर्यो। तपाईँको अधिकारले मलाई डिस्टर्ब गर्नु भएन, मेरो अधिकारले तपाईँलाई डिस्टर्ब गर्नु भएन। एउटा मान्छे भएर जन्मिसकेपछि एउटा मानवीय मर्यादामा बाँच्नको लागि आवश्यक अधिकारहरूलाई त्यसलाई मानव अधिकार भन्यो। र मानवका लागि नभई नहुने मर्यादा तथा सम्मानका लागि र मानव भएका नाताले मानिसलाई प्राप्त हुने अधिकारको समष्टिगत स्वरूप हो मानव अधिकार। त्यसैले मानव अधिकार मानवको जन्मसिद्ध अधिकार हो, यो सम्झिनु होला। र मानव भएको कारण मानवसँग मानव अधिकार समान र सर्वव्यापक रूपमा प्रयोग भएको हुन्छ है। तपाईँ धनी, म गरिब, तपाईँ पावरफुल, म एकदम पावरलेस, जे जस्तो हुँ, तपाईँका लागि लागू हुने मानव अधिकार र मेरो लागि लागू हुने मानव अधिकार एउटै हुन्छ, समान हुने भयो, सर्वव्यापक हुन्छ, युनिभर्सल। र मानिसलाई राजनीतिक अधिकार चाहिन्छ, तर त्यतिले मात्र उसको मानव जीवन पूर्ण हुँदैन। त्यसैले उसलाई सामाजिक, आर्थिक र सांस्कृतिक अधिकार पनि चाहिन्छ भन्ने कुरा गर्यो। मानव भएको नाताले प्रत्येक व्यक्तिमा मानवीय मर्यादा हुन्छ है। सोही मानवीय मर्यादाका कारण प्रत्येक व्यक्तिलाई प्राप्त हुने अधिकारलाई नै मानव अधिकार भनेर हामीले बुझ्ने गर्छौँ। मानव अधिकार कसैले दिने नभई स्वयं व्यक्तिको मानवीय मर्यादाबाट निश्चित हुन्छन् कि जुनसुकै जात, जाति, संस्कृति, धर्म, वर्ण, लिङ्ग, राष्ट्रियता भए पनि सबै व्यक्तिको मानवीय मर्यादा एउटै हुने भएकोले एउटा अधिकारलाई प्रवर्धन गर्ने र अर्को अधिकारलाई उपेक्षा गर्न मिल्दैन। हेर्नुहोस्, त्यसैले मानव अधिकार नझुक्किनु होला। मानव अधिकार र मौलिक अधिकार, मौलिक हक अधिकार भनेर अलगको कुरा भयो, मानव अधिकारको कुरा गर्दैछौँ। यो यति धेरै डेफिनेसनमा छ, दुईटा यसमध्येका दुईटा कुनै स्लाइडको दुईटा पोइन्ट याद गर्नुहोला है। र सबैलाई समान रूपमा बिना भेदभाव मानव अधिकार प्राप्त हुन्छ, यो कुरा गर्छ। मानव अधिकारको कुरा गर्दै जाँदाखेरि राष्ट्रिय मानव अधिकार आयोग ऐन 2078 को दफा 6 मा मानव अधिकारको परिभाषा यस प्रकार दिएको छ। के के रहेछन् त? व्यक्तिको जीवन, स्वतन्त्रता, समानता र मर्यादासँग सम्बन्धित संविधान तथा अन्य प्रचलित कानुनद्वारा प्रदान गरिएका अधिकार र सो शब्दले नेपाल पक्ष भएका मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सन्धिमा निहित अधिकारलाई समेत जनाउँदछ। हेर्नुहोस्, सन्धिको कुरा ल्याउँछ घुमाउँदै फिराउँदै, यो कुरा सम्झिनु पर्यो। संक्षेपमा के भन्ने त, यसको मेन पोइन्ट के रहेछ त? मानव जातिको सर्वाङ्गीण विकासको निम्ति मानव अधिकार अपरिहार्य, नम्बर 1। नम्बर 2, यसको अभावमा भनेको मानव अधिकारको अभावमा सामाजिक सङ्गठनले जीवन्तता र गतिशीलता प्राप्त गर्न सक्दैन। जीवन, स्वतन्त्रता र सुख प्राप्ति व्यक्तिका नैसर्गिक अधिकार हुन्। तपाईँको स्वतन्त्रता, तपाईँले प्राप्त गर्ने सुख, कस्तो खालको सुख, यी नैसर्गिक अधिकार हुन्। मानव अधिकार राज्यको अराजकतालाई नियन्त्रण गर्ने संयन्त्र हो। त्यसैले मानव अधिकारलाई हामीले के भन्छौँ? यो पीडित उन्मुख अवधारणा हो, भनेको पीडित भिक्टिम ओरिएन्टेड के, र that so मानव हैसियतबाट स्वत प्राप्त हुने हक नै हामीले मानव अधिकार भन्ने रहछौँ। अब सरर यसका मेन मेन पोइन्ट मात्रै जान्छु है साथी हो। अब मानव अधिकारको क्षेत्र र प्रवृत्ति कस्तो हुन्छ त? मानव अधिकारको क्षेत्र युनिभर्सालिटी हुन्छ है। मानव अधिकारको क्षेत्र विश्वव्यापी छ र उक्त कुरा युडिएचआर, यो भनेको universal declaration of human rights, मानव अधिकारको विश्वव्यापी घोषणा है, 1948 को धारा 1 र 6 ले समेत आत्मसात गरेको छ। मानव अधिकारको क्षेत्र विश्वव्यापी छ। तपाईँ मानव भएर पाउने एउटा बेसिक जो ट्रिटमेन्ट हुन्छ नि, हो त्यो चाहिँ विश्वव्यापी, चाहे त्यो अफ्रिकाको मान्छेले पाउने होस्, चाहे तपाईँको यो कुरा के भन्छ नेपालको मान्छेले पाउने होस्, चाहे जुनसुकै देशको मान्छेले पाउने एउटा जुन अधिकारको कुरा गर्छ त्यसलाई हामीले यसको क्षेत्र अथवा यसको नेचर अथवा यसको स्कोप भनेको विश्वव्यापी हुन्छ, नम्बर 1 है। अनि युडिएचआरकै यो संयुक्त राष्ट्रसङ्घको यो के भन्छ मानव अधिकारको विश्वव्यापी घोषणापत्रले के भन्छ भन्दाखेरि हरेक व्यक्तिको मर्यादा र अधिकारको सम्बन्धमा स्वतन्त्र र समान रूपले जन्मेका हुन्छन्। उनीहरूमा चेतना विवेक भएकोले निजहरूले परम्परामा भातृत्वको भावनाबाट व्यवहार गर्नुपर्छ, भनेको सबैलाई समान हिसाबले व्यवहार गर्नु पर्यो। र यसले के भन्छ त, प्रत्येक व्यक्तिलाई सबै ठाउँमा कानुनका दृष्टिका व्यक्तिका रूपमा मान्यताको अधिकार हुनेछ कि कानुनको हिसाबले जुन दिन्छ नि, कानुनको के भन्छ कानुनको नजरमा सबै समान हुन्छन् भन्ने कुरा आयो।
हो। त्यसैले अब यो तपाईँहरूलाई त म यसै त युडिएचआरको बारे यसै डिटेलमा लेख्नुहोस् त म भन्दैन है, तर तपाईँले यसको मानव अधिकार भन्नाले के बुझ्नुहुन्छ, मानव अधिकारको क्षेत्रको बारेमा अथवा प्रवृत्ति अथवा स्कोपको बारेमा डिस्क्राइब वर्णन गर्नुहोस् भनेर आउने बित्तिकै पहिलो कुरा विश्वव्यापी भनेर लेख्नु होला, नम्बर 1। नम्बर 2 इनएलाइनेबल भन्छ, अहरणीय। तपाईँ र मेरा मानव अधिकार कसैले हरण गरेर लिन पाउँदैन हो। यो युडिएचआरको प्रिम्बलमा पनि स्पष्ट व्यवस्था गरेको छ, प्रस्तावनामा नै। संयुक्त के भन्छ, मानव अधिकार विश्वव्यापी घोषणापत्र 1948 को प्रस्तावनामा स्पष्ट घोषणा गरेको छ। अर्को चाहिँ यसको स्कोप के रहेछ, अन्तर्सम्बन्धित र अन्तर्निर्भर हुन्छ, इन्टरडिपेन्डेन्स र इन्टररिलेटेड, एकअर्कासँग अन्तर्सम्बन्धित भए र अन्तर्निर्भर भए। र अर्कोमा छ समानतापूर्ण र भेदभाव रहित, सबैलाई समानताको हिसाबमा लानु पर्यो, नो डिस्क्रिमिनेसन एट अल, यसरी जानु पर्यो। अविभाज्य छ, तपाईँले त्यसलाई विभाजन गरेर हटाउन सक्नु हुँदैन, जस्तो राइट टु लाइफ र राइट टु लिबर्टीको कुरा छ, जीवनको अधिकार छ, जीवन स्वतन्त्रताको अधिकार छ, त्यसलाई त कटाउनु त मिलेन नि त। अनि हो यसको स्कोपलाई इन्डिभिजिबिलिटी अथवा अविभाज्य भनेर भन्न सक्नुहुन्छ है। त्यसैले व्यक्तिगत अधिकार भएकोले अविभाज्य हुन्छ, विभाजन गर्न सकिएन। मानव अधिकारको क्षेत्र विश्वव्यापी भएको हुँदा यो विश्वभरिका मानव समुदायलाई समान रूपमा लागू हुन्छ। अर्को छ अहस्तान्तरणीयता भन्यो, नन ट्रान्सफरेबल भन्छ है। यसभित्र के के आउँछन् त? पार्टिसिपेसन, प्रिन्सिपल अफ पार्टिसिपेसन, सहभागिताको सिद्धान्त, सशक्तिकरणको सिद्धान्त, प्रिन्सिपल अफ इक्वाली एप्लिकेबल, समान रूपले लागू गर्ने सिद्धान्त, principle of rule of law, कानुनको शासनको सिद्धान्त हो। यी कुरा लागू हुँदो रहेछन्। तसर्थ मानव अधिकारले के गर्ने रहेछ भन्दा ग्लोबल लेभलमा संसारभरमा लागू हुँदाखेरि मल्टिल्याटरल ट्रिटी अनुसार लागू भयो, क्षेत्रीय हिसाबमा रिजनल ट्रिटीको हिसाबमा लागू भयो, लोकल लेभलमा नेसनल लको हिसाबले लागू हुन्छ। तलको यो तिनवटा पोइन्ट अलिकति कन्फ्युजन हुन सक्ला है साथीहरू, यो चाहिँ अलिकति अब लेख्दा लेखिहाल्यो, अब लेख्दैन, जति सक्नुहुन्छ हेर्नुहोस् भन्ने हिसाबले यहाँ राखिएको छ। त्यसपछि अब हेर्नुहोस् है त, मानव अधिकारका प्रकार स्वरूपका र उत्पत्तिका आधारमा दुई प्रकारले राख्न सक्दो रहेछ। मानव अधिकारका यो तपाईँको प्रकारहरूमा के के रहेछन् त भन्नुहुन्छ भने स्वरूपको आधारमा नागरिक अधिकार, राजनैतिक अधिकार, आर्थिक अधिकार, सामाजिक अधिकार र सांस्कृतिक अधिकारहरू पर्ने रहेछ स्वरूपको आधारमा। उत्पत्तिका आधारमा चार प्रकारको छ उत्पत्ति। फर्स्ट जेनेरेसन राइट भन्छ, पहिलो पुस्ताको अधिकार, दोस्रो पुस्ताको अधिकार, तेस्रो पुस्ताको अधिकार र चौथो पुस्ताको अधिकार। पहिलो पुस्ताको अधिकार के छ? नागरिक र राजनीतिक अधिकार मात्र आयो। सेकेन्ड दोस्रो पुस्ताको अधिकारमा आर्थिक, सामाजिक र सांस्कृतिक आयो। तेस्रो पुस्ताको अधिकारमा के हो? सामूहिक अधिकार, the right of a nation or the people to be self determining भन्यो, आत्मनिर्णयको अधिकार भन्ने कुरा आयो थर्ड जेनेरेसनमा। फोर्थ जेनेरेसन राइट, यो चौथो पुस्ताको मानव अधिकारलाई हामीले वातावरणीय तथा विकासको अधिकार, इन्भाइरोमेन्टल राइट्स र डेभलपमेन्ट राइटको रूपमा राख्ने रहेछौँ। यो कुरा तपाईँहरूले सम्झिराख्नुहोला। अब अगाडि बढ्ने क्रममा छु साथीहरू, धेरै छ है। अब यो सोर्स अफ ह्युमन राइट, मानव अधिकारका स्रोतहरू के त? अघि अन्तर्राष्ट्रिय कानुनका स्रोत भने जस्तै मानव अधिकारका स्रोत भनेको पहिलो युएन।
सर यो जेनेरेसन छ नि सर,
हजुर हजुर
जेनेरेसन के विकास क्रमको आधारमा चाहिँ डिटरमाइन भयो कि कस्तो के हो सर?
हजुर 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 ठिक छ।
ए
त्यही तपाईँले यो मैले दुईटा भनेर राखेँ है। मानव अधिकारको प्रकार छ नि, स्वरूपको आधारमा यी स्वरूप भए, माथि स्वरूप आउँदा नागरिक आयो, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक आउँदै गर्दा आउँदै गर्दा तपाईँको यो थर्ड र फोर्थमा आइपुग्यो नि। अहिले त हामी त वातावरणीय अधिकारको कुरा गर्छौँ, विकासको अधिकारको कुरा गर्छौँ होइन, सहभागिता त आफ्नो ठाउँमा छँदैछ होइन, पार्टिसिपेसनको कुरा। त्यसो यहाँहरूले के गर्नु होला, मानव अधिकार प्रकार भन्दै स्वरूपका आधारमा र उत्पत्तिका आधारमा जहिले पनि तपाईँ हामीले लेख्दाखेरि परीक्षामा, लोकसेवाको परीक्षामा लेख्दाखेरि अरूको भन्दा फरक धारले लेख्न चाहिँ सक्नुपर्छ है। जस्तो मानव अधिकार प्रकार भनेर तपाईँले first generation, second, third, fourth भनेर लेख्नुभयो ठिक छ, तर त्यसलाई त तपाईँले स्वरूपको आधार, उत्पत्तिको आधारमा लेख्नुभयो भने त कस्तो कति मजाको भयो नि त, डिस्टिङ्क्ट हुन्छ नि त राइटिङ है। त्यही भएर मैले यसलाई अलिकति इलेबोरेट गरिदिएको मात्रै है। अनि अर्को चाहिँ छ तपाईँको मानव अधिकारका स्रोतहरूमा युएन चार्टर 1945, संयुक्त राष्ट्रको बडापत्र। त्यसरी यो युडिएचआर अघि भने नि मैले, मानव अधिकार विश्वव्यापी घोषणापत्र 1948, हरेक 10 डिसेम्बरमा, फेरि यो 10 डिसेम्बर लेख्नु होला, यो 10 डिसेम्बर नलेख्नु होला, यो म तपाईँहरूलाई नलेजको लागि मात्र राखिदिएको यहाँनिर। अनि त्यसपछि अर्को छ आइसिसिपिआर भन्छौँ, नागरिक तथा राजनैतिक अधिकार विषयको अनुबन्ध 1966, अर्को ICSCR भन्छौँ, आर्थिक सामाजिक र सांस्कृतिक अधिकार विषयको अनुबन्ध 1966, त्यसै सबै प्रकारका जातीय भेदभाव उन्मूलन सम्बन्धी महासन्धि 1965, महिला विरुद्धका सबै प्रकारका भेदभाव उन्मूलन सम्बन्धी महासन्धि 1979, यातना क्याट भन्छ नि, CAT CAT हो, कन्भेन्सन अगेन्स्ट यो टर्चर, यातना विरुद्धको महासन्धि 1984 हो। यसलाई हामीले मानव अधिकारका स्रोतमा राख्ने रहेछौँ र मानव अधिकारका स्रोतमा राख्दै जाँदाखेरि त्यसमा तपाईँलाई अलग्गै फेरि बिल अफ ह्युमन राइट्स पनि आउन सक्ला। यी अघि पढाएकै कुराहरू छन्, UDHR को कुरा, ICCPR को कुरा, ICSO को कुरा र यसका प्रोटोकलका कुराहरू छन्। यसलाई सरसर्ती हेर्नु होला, not so important like that. र मानव अधिकार सम्बन्धी 9 ठुला महासन्धिहरू छन्। यसका नौवटा ठुला महासन्धिहरू छन्। के के रहेछन् त यिनी महासन्धिहरू हेर्नुहोस्। जातीय विभेद सम्बन्धी महासन्धि 1, नागरिक तथा राजनैतिक विषय महासन्धि 1966, आर्थिक सामाजिक र सांस्कृतिक अधिकार विषय महासन्धि 1966, महिला अधिकार सम्बन्धी महासन्धि यो 1979 भयो 4, यातना विरुद्ध महासन्धि 1984, बाल अधिकार सम्बन्धी महासन्धि 1989, यो आप्रवासी श्रमिक अधिकार सम्बन्धी महासन्धि 1990, बलपूर्वक जबरजस्ती बेपत्ता सम्बन्धी महासन्धि 2006 लागू भइसकेको अवस्था छैन यो, र अपाङ्ग व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि 2006। यी ठुला महासन्धिहरू हुन् है यो। अब यसमा अब हामी अब यो के हुन्, यी त मल्टिल्याटरल ट्रिटीहरू हुन् नि त, यी त बाइल्याटरल होइनन्, द्विपक्षीय होइनन्, यी त एकदमै तपाईँको मल्टिल्याटरल बहुपक्षीय सन्धिहरू हो। अघि पढ्यौँ नि हामीले मोनिजम र ड्युअलिजम भनेर हो, कसैले जस्ताको तस्तै लागू गरे, कसैले कानुन बनाएर लागू गरे। जस्तो यो 6 नम्बरको कुरा हेरौँ, बाल अधिकार सम्बन्धी महासन्धि 1989 नेपाल पक्ष राष्ट्र हो। बाल अधिकार सम्बन्धी बाल के भन्छ यो बालबालिका सम्बन्धी अधिकार 2075 कानुन आयो भने हामीले ड्युअलिजम प्रयोग गर्यौँ हो। यसरी यसलाई ध्यान दिनु होला। र अर्को बलपूर्वक जबरजस्ती बेपत्ता सम्बन्धी महासन्धि 2006 लागू भइसकेको छैन भने नेपाल आप्रवासी श्रमिक अधिकार सम्बन्धीको पक्ष राष्ट्र भइसकेको छैन। सबभन्दा तपाईँ हाम्रो दुर्भाग्य यही रहन्छ कि यो आप्रवासीको कुरा गर्दाखेरि यो यसको पक्ष भइसकेको छैन, त्यतातिर नलागौँ। No negative comment, only be positive. अब मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सन्धिको अनुगमन गर्ने, सन्धि त भए यी माथिका भए नि यी सन्धिहरू, यी 9वटा सन्धि ठुला महासन्धिहरू भए, मल्टिल्याटरल ट्रिटी। अब यसलाई कसरी अनुगमन गर्नु पर्यो त, अब यी लागू भयो कि भएनन् भन्ने कुरा अनुगमन गर्ने यिनीहरूको समिति छ। हेर्नुहोस्, मानव अधिकार समिति छ युएनमा, त्यस्तै गरी आर्थिक सामाजिक सांस्कृतिक अधिकार समिति, महिला विरुद्ध हुने भेदभाव उन्मूलन सम्बन्धी समिति, जातीय विभेद र उन्मूलन सम्बन्धी समिति भयो, यातना विरुद्धको समिति, बाल अधिकार सम्बन्धी समिति, आप्रवासी श्रमिक सम्बन्धित समिति, अपाङ्ग व्यक्तिहरूको अधिकार सम्बन्धी समिति र जबरजस्ती बेपत्ता सम्बन्धी समिति छन्। यो ओन्ली फर नलेज, धेरै टाउको नदुखाउनु होला यसमा। अब नेपालमा मानव अधिकार संरक्षण सम्बन्धी व्यवस्था के के छन् त? अब एउटा क्वेसन पनि छ यसमा, एउटा क्वेसन बनाइदिएको छु विथ एन्सर, त्यसलाई पनि हेरौँ होला। अब नेपालमा मानव अधिकार संरक्षण सम्बन्धी व्यवस्था के छ त? अब जस्तो मानव अधिकार भनेको होलिस्टिक भनेको एज अ होलमा के बुझ्नुभयो? युनिभर्सल हुन्छ त, बुझ्नुभयो नि त। अमेरिकाको मान्छे र नेपालको मान्छे मानव अधिकार हिसाबले समान हो है, युनिभर्सालिटी छ। तर हरेक देशमा आफ्नो कानुनी एउटा मौजुदा कानुनी व्यवस्था हुन्छ। के को मानेमा? तपाईँको मानव अधिकार संरक्षणको मानेमा। बुझ्नुभयो है? मानिसको प्रत्यक्ष सम्बन्ध प्रत्येक राष्ट्रको राष्ट्रिय सीमाना अनुसार आफ्नो सरकारसँग हुने हुनाले मानव अधिकारको कार्यान्वयन तथा संरक्षणका सम्बन्धमा राष्ट्रिय कानुन, संविधान र ऐनद्वारा गरिएको हुन्छ, नम्बर 1। र नेपालको संविधानले पनि मानव अधिकारका लागि कानुनी तथा संरचनागत पूर्वाधारको व्यवस्था र मौलिक हकको सुनिश्चितता गरेको छ। म धेरै कुरा गरिनँ। अब संविधानको धारा 16 देखि 46 सम्मको अवस्था छ एउटा है। अनि यसमा तपाईँको संवैधानिक व्यवस्था के गर्यो त? संवैधानिक व्यवस्था भनेको अहिलेको वर्तमान संविधानको भाग 3 मा धारा 16 देखि 46 सम्म जति पनि स्वतन्त्रताको हकदेखि लगेर यो तपाईँको तल संवैधानिक उपचारको हकसम्म जति पनि कुरा गरेका छन्, यी मानव अधिकारको संरक्षणका लागि गरिएका संवैधानिक व्यवस्थाहरूको कुरा एउटा गर्यो है। अब यो कुरा एकचोटि पढेपछि याद हुन्छ, नआत्तिनु होला। र त्यसपछि अर्को मानव अधिकारको सम्बन्धीको कुरा गर्दै जाँदाखेरि यो नीति निर्देशक सिद्धान्तमा पनि के संविधानको त्यहाँ पनि राखेको छ। र संविधानको भाग 25, अब एकचोटि संविधान पनि पल्टाउनु होला, राष्ट्रिय मानव अधिकार आयोगको व्यवस्था छ र धारा 248 मा राष्ट्रिय मानव अधिकार आयोगको व्यवस्था गर्यो र धारा 249 मा राष्ट्रिय मानव अधिकारको आयोगको काम कर्तव्य र अधिकारको कुरा गर्यो।
है। अनि त्यसपछि तपाईँको मानव अधिकार सम्बन्धी संरक्षण सम्बन्धी कानुनी व्यवस्था, यहाँ म तपाईँलाई एक दुईवटा कुरा अलिक क्लियर पार्न चाहेँ साथी। एउटा संवैधानिक व्यवस्था भनिरहेछ, अर्को कानुनी व्यवस्था भनिरहेछ है। यहाँनिर ल हेर्नुहोस् है त, नेपालमा मानव अधिकार संरक्षण सम्बन्धी व्यवस्था कसरी हुन्छ त? राष्ट्रिय कानुन, संविधान र ऐनद्वारा गरिन्छ भन्ने कुरा गर्यो भने नम्बर 1 मा छ यहाँ तपाईँको यो संवैधानिक व्यवस्था भाग 3 मा यो व्यवस्था गर्यो भन्ने कुरा आयो। त्यस्तै गरेर अहिलेको वर्तमान संविधानको भाग 25 मा यी कुरा ल्यायो है, धारा 48 मा यो छ, धारा 49 49 मा यो छ भन्ने कुरा आयो। यी भए तपाईँको संवैधानिक व्यवस्था। नेपालमा मानव अधिकारको संरक्षणको लागि भएको संवैधानिक व्यवस्था के छ भनेर आयो भने खालि यो कुरा लेख्नु पर्यो तपाईँले। र कानुनी व्यवस्था के छ त? संवैधानिक व्यवस्था त हेऱ्यौँ। अब संविधानले संरक्षित गरेका हकहरूका अतिरिक्त विभिन्न ऐनहरूद्वारा नागरिकलाई मानव अधिकारको सिर्जना संरक्षणको व्यवस्थाहरू गरिएका छन्, जस्तो राष्ट्रिय मानव अधिकार आयोग ऐन 2068, मुलुकी अपराध संहिता 74, निजामती सेवा ऐन 49, नेपाल बाल अधिकार महासन्धिको पक्ष राष्ट्र भएको छ, त्यसैले बालबालिका सम्बन्धी ऐन 2075 हेर्नुहोस्, यो कुरा चाहिँ ध्यान दिनुहोला। र मौलिक हक कार्यान्वयनका लागि अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी 75, अपराध पीडित संरक्षण ऐन 2075, अपाङ्ग भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 74, आदिवासी जनजाति आयोग ऐन 74, उपभोक्ता संरक्षण ऐन 75 र संविधानको भाग 27 मा व्यवस्था गरिएका आयोगहरू छन्, जति पनि आयोग छन्, आदिवासी जनजाति आयोग जति छन्, अहिले आउँछौँ त्यसमा। यी कुराहरू संवैधानिक व्यवस्था र कानुनी व्यवस्था, यो कुरा सम्झिराख्नु होला है। यसमा विभिन्न किसिमका नीतिहरू पनि छन्, अनि देश अब एउटा राष्ट्रले विभिन्न नीतिहरू लगेको हुन्छ है, राज्यका नीति निर्देशक सिद्धान्तहरूमा मानव अधिकारको संरक्षण प्रवर्धन गर्ने विभिन्न नीतिहरू पनि रहेका हुन्छन्। यी कुराहरू छन्। अनि राष्ट्रिय मानव अधिकार आयोग एकचोटि सरर हेर्नु होला यसलाई, त्यसपछि फरक परेन। अब हेर्नुहोस् है त एउटा सानो क्वेसन, त्यसपछि म यो टपिकलाई बिट मार्छु है। नेपालको संविधानले मानव अधिकारका सम्बन्धमा गरेका व्यवस्थाहरूको बारेमा चर्चा गर्नुहोस् भन्यो। नेपालको संविधानले मानव अधिकारका सम्बन्धमा जो अघि हामीले एकचोटि पढि पनि सक्यौँ, सरर हेर्नुहोस् है त कसरी लेख्ने त। मानिसको प्रत्यक्ष सम्बन्ध प्रत्येक राष्ट्रको राष्ट्रिय सिमाना अनुसार आफ्नो सरकारहरूसँग हुने हुनाले मानव अधिकारको कार्यान्वयन तथा संरक्षणका सम्बन्धमा राष्ट्रिय कानुन, संविधान र ऐनद्वारा गरिएको हुन्छ। हाम्रो क्वेसन के छ माथि? नेपालको संविधानले भनेको छ। नेपालको संविधानले मानव अधिकारका लागि कानुनी तथा संरचनागत पूर्वाधारको व्यवस्था र मौलिक हकहरूको सुनिश्चितता गरेको छ। के के गरेको छ त? संविधानको धारा कति 16 देखि 46 सम्म यो कुरा गरेको छ। त्यसपछि अब यी जति पनि छन् यी मौलिक हकका कुरा गरे, मानव अधिकारसँग लगेर जोड्यौँ हामीले, यो कुरा सरस्वती हेर्नु होला। त्यसपछि संविधानको अहिलेको वर्तमान संविधानको भाग 25 धारा 248 मा राष्ट्रिय मानव अधिकार आयोगको कुरा गर्यो र 249 मा राष्ट्रिय मानव अधिकारको आयोगको काम कर्तव्य र अधिकारको व्यवस्था गर्यो र राष्ट्रिय मानव अधिकारको काम कर्तव्य के रहेछ सरस्वती यो यी छन् टपिकहरू एकचोटि एक राउन्ड एक सरो हेर्नु होला। म यो पनि संविधानबाट जस्ता तस्तै राखिदिएको कसरी लेख्ने भन्ने कुरामा यी कुरा आइसकेपछि अब तपाईँहरूले यसलाई ध्यान दिनुहोला। र त्यही कुरा गर्दै जाँदाखेरि संविधानले मानव अधिकारको बारेमा गरेका व्यवस्थाको बारेमा संविधानको भाग 27 मा व्यवस्था गरेका आयोगहरू पनि तपाईँलाई छुटाउनुहुन्न है। फेरि राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय के भन्छ समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी थारू तथा मुस्लिम आयोग, यी कुराहरू पनि तपाईँले राख्नुपर्ने हुन्छ। ल, यो अन्तर्राष्ट्रिय कानुन र मानव अधिकारको बारेमा मैले एक सरो अब मैले कति दिन सकेँ कति बुझ्नुभयो तपाईँहरूले, that depends on you. केही क्वेसन छ भने सोध्नु होला, नत्र म बौद्धिक सम्पत्तितिर लाग्छु है साथी हो। ल बोल्नु साथीहरू केही छ भने।
जुरिस एकाडेमी।
न्याय सेवा तयारी गरौँ भनेको कहाँ गर्ने होला?
न्याय सेवाकै दक्ष प्रशिक्षकद्वारा कक्षा हुने जुरिस एकेडेमीमा। जुरिस एकेडेमी, न्याय सेवा तयारीको भरपर्दो गन्तव्य।
न्याय सेवा अधिकृत तयारी अनलाइन कक्षा सञ्चालन भइरहेको छ। न्याय सेवाका सहसचिव र उपसचिव सरहरूबाट प्रशिक्षण हुने न्याय सेवा तयारी कक्षामा सहभागी भई न्याय सेवा अधिकृत हुने अवसर छ।
मैले बोलेको सुन्नु भएको छ कि छैन?
सुनेको छ सर।
अर्को
सर, यहाँ मेसेज बक्समा एउटा मेसेज क्वेसन पनि आएको छ सर।
अर्को टपिक ओहो, क्वेसन त हाल्नुभयो मेसेजमा। च्याट विथ एभ्रीवान। सन्धि र महासन्धिमा के फरक छ? त्यो कन्भेन्सन र ट्रिटी हो। कन्भेन्सन अब तपाईँको मल्टिल्याटरल हुने भयो, अब ट्रिटी भने दुई देशको बिचमा पनि हुन सक्ने भयो। ट्रिटीको ओभरअल रूपलाई महासन्धि के अरे कन्भेन्सन भन्छौँ भने ट्रिटी मात्रै दुईवटा देशको बिचमा भएकोलाई कन्भेन्सन भन्न मिलेन है। अब साथीहरूलाई अब एकैछिन अलिकति मलाई अगाडि बढ्न दिनु होला। यो आज मलाई फेरि तपाईँहरू जहाँ पढिरहनु भएको छ त्यहाँबाट यो दुईवटा तिनवटा टपिक आज सकिदिनु पऱ्यो सर भन्नुभएको छ, नआत्तिनु होला, म सरर जान्छु, नोट पठाइदिन्छु, हेर्नु होला। एकछिन है, विन्डो
सर, एउटा सोध्छु है।
हजुर। एकैछिन है, एकैछिन पाउनुहोस्।
यो मानवअधिकार र हजुर।
सोध्नु न, सोध्नुहोस्, ठिक छ।
मानवअधिकार र अन्तर्राष्ट्रिय कानुनको सम्बन्ध भनेर सोध्यो भने के के पोइन्ट राख्ने सर?
ल एकछिन है त, यो स्लाइड देख्नुभयो कि भएन तपाईँले?
छैन सर।
देखिरहेको छ, तर
यो स्लाइड बौद्धिक सम्पत्ति सम्बन्धी स्लाइड आएको छ कि छैन?
छैन।
ओपन भएन सर।
अघि
कन्टेन्ट आएन सर।
डेस्कटप देखियो।
म तपाईँको एन्सर दिन्छु अहिले, एकैछिन है। एकछिन है। यो तरिका त यो त यार यो किन यस्तो भयो त समस्या? इन्टायरको कुरा गर्दाखेरि यसलाई चाहिँ मिनिमाइज गरौँ। अहिले देखियो?
देखियो सर।
ल, अघि एकजना बहिनीले के क्वेसन सोध्नु त भन्नुहोस् त ल।
मानवअधिकार र अन्तर्राष्ट्रिय कानुनको सम्बन्ध।
मानव अधिकार र अन्तर्राष्ट्रिय कानुनको सम्बन्ध। अन्तर्राष्ट्रिय कानुनको एउटा मेन मकसद, जुन अब्जेक्टिभ, जुन उद्देश्य हुन्छ नि, सम्पूर्ण मानवको संरक्षण गर्ने हो है। अन्तर्राष्ट्रिय कानुनमा को पहिलो उद्देश्य भनेको मानव समुदायको हित, मानव समुदायको संरक्षण गर्ने हो भने यसले मानव अधिकार भनेको त हरेक व्यक्तिले जन्मसिद्ध पाउने अधिकार के, कसैको दया मायामा पाउने अधिकार होइन नि त हो। ती अधिकारको संरक्षण गर्न अन्तर्राष्ट्रिय कानुन लागिरहेको हुन्छ। हेर्नुहोस्, त्यही अन्तर्राष्ट्रिय कानुनलाई लागू गर्नलाई अनि हरेक देशहरूले आफ्नो एउटा के भन्छ कानुनी अथवा के भन्छ मौजुदा कानुनी व्यवस्था लागू गरेका हुन्छन्। त्यसैले अन्तर्राष्ट्रिय कानुनमा मानव अधिकारको भूमिका अथवा मानव अधिकार लागू गर्नलाई अन्तर्राष्ट्रिय कानुनको पनि ठुलो भूमिका हुन्छ। हेर्नुहोस् यहाँनिर, किन भन्दाखेरि अन्तर्राष्ट्रिय कानुन भने त सन्धि सम्झौता भयो नि त है, कन्भेन्सन भयो नि त। तपाईँ जस्तो नेपाल त्यसको पक्ष राष्ट्र भइसक्यो, जस्तो अब के भन्छ 1989को तपाईँ बालबालिका सम्बन्धी अधिकारको जो कन्भेन्सनमा नेपाल पक्ष राष्ट्र भयो, त्यसलाई लागू गर्नलाई त बाल बाल के भन्छ यो अधिकार सम्बन्धी ऐन 2075 लागू गर्यो नि त नि। तर अन्तर्राष्ट्रिय कानुनको मकसद भनेको सम्पूर्ण मानव समुदायको हित र संरक्षण गर्ने भएको हुनाले मानव अधिकार पनि त्यहाँ डाइरेक्टली इन्डाइरेक्टली जोडेर आएको हुन्छ। मैले त्यति भने। मलाई आधा घन्टाको टाइम दिनुहोस्, त्यसपछि अरू क्वेसन सोध्नु होला प्लिज है त। ओके छ?
ठिक छ सर।
मैले बोलेको सुन्नु भएको छ कि छैन?
सुनेको छ सर।
आइरहेको छ।
है, अब सरले कति छिटो कुद्यो नभन्नु होला, मलाई त्यही अनुसार इन्स्ट्रक्सन आएको हुनाले म सरस्वती what is what भन्ने कुरा बुझाउने कोसिस गर्छु। अब यो थर्ड टपिकमा बौद्धिक सम्पत्ति भन्ने कुरा छ। बौद्धिक सम्पत्तिसँग आबद्ध यो सम्बन्धित कानुनहरूको कुरा गऱ्यौँ। पहिला जाउँ बौद्धिक सम्पत्ति भनेको के रहेछ, सरस्वती बुझ्नुहोस्। बौद्धिक सम्पत्तिको कुरा गर्दै जाँदाखेरि सामान्य अर्थमा मानिसको बौद्धिकता, ज्ञान, बुद्धि, विवेक र प्रतिभा र क्षमताका आधारमा व्यक्तिले आर्जन गरेको सम्पत्ति। अब सम्पत्ति त पढ्नु भएको छ नि त, दुई प्रकारका सम्पत्ति, भौतिक सम्पत्ति, अभौतिक सम्पत्ति पढ्नु भएको छ। यो बौद्धिक सम्पत्ति भनेको जति पनि छन्, तपाईँ हामीले चलाउने सोसियल मिडियाहरू, ल त्यही फेसबुकका कुरा हेरौँ, तपाईँ हामीले चलाउने यो के भन्छ जिमेल, यो मेलका कुरा हेरौँ, धेरै टाढै जानु परेन कि तपाईँ हामीले प्रयोग गर्ने मोबाइलका कुरा गरौँ होइन, यी जति पनि छन् हो, यो बौद्धिक सम्पत्तिलाई हामीले अभौतिक सम्पत्तिको रूपमा, स्किलको रूपमा राख्यौँ। र यो परम्परागत सम्पत्तिभन्दा भिन्न प्रकारको स्वरूप हुन्छ बौद्धिक सम्पत्ति है। र व्यक्तिले सिर्जना गरेका साहित्यिक, तपाईँ हामीले सुन्ने गीत, तपाईँ हामीले हेर्ने फिल्महरू, तपाईँ हामीले पढ्ने बुकहरू, होइन, फिक्सनहरू पढ्छौँ नि, नोभेलहरू, उपन्यासहरू, यी सबै केमा आउने रहेछन्? हो, यो कलात्मक र वैज्ञानिक आविष्कार, वस्तु तथा रचनात्मक कार्यहरू, वस्तु उत्पादन तथा व्यापारिक सफलताका रहस्यहरू, ट्रेडमार्क, प्याटेन्ट, डिजाइन, ख्याति, ब्रान्ड, यी सबै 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 के परे? बौद्धिक सम्पत्तिभित्र परे है त। व्यक्तिगत प्रतिभाको कुरा भयो, गायनको कुरा, गीतको कुरा, सङ्गीतको कुरा, नृत्यको कुरा, अभिनयको कुरा, यी सबै केमा परे? बौद्धिक सम्पत्तिभित्र परे। परम्परागत परिभाषा भौतिक सम्पत्ति भयो। ए ल फलानाको त तराईमा यति बिघा जमिन छ अरे, काठमाडौँमा यति घर छन् रे, यति गाडी छ अरे, यति पैसा छ भन्ने कुरा अलग भए, ती भौतिक सम्पत्तितिर गए। अभौतिक सम्पत्तिमा तपाईँले सिर्जना गरेका कुरा, तपाईँमध्ये भोलि कसैले एउटा बुक लेख्नुभयो है, बुक लेखिसके त्यो बुक बिक्री भयो, पुरा बेस्ट सेलिङ भयो, त्यो तपाईँको स्किल हो नि त, त्यो तपाईँको ख्याति हो नि त। हो, त्यो ख्याति, त्यो स्किलबाट उत्पन्न भएको जुन चिज हो त्यसलाई तपाईँले क्यास आउट गरेर अथवा तपाईँ त्यसलाई बेचेर अथवा त्यसको युटिलाइज गरेर तपाईँले पैसा कमाउनु भयो। हो, त्यो स्किललाई हामीले बौद्धिक सम्पत्ति भन्ने रहेछौँ। बौद्धिक सम्पत्ति मस्तिष्कको सृजनशील कार्य, र यो जहिले पनि इन्टेन्जिबल हुन्छ, टेन्जिबल होइन, इन्टेन्जिबल। अब अघि पढेको अन्तर्राष्ट्रिय कानुनमा हामीले मानवअधिकार पढे जस्तै बौद्धिक सम्पत्ति पढ्दाखेरि तपाईँले प्रतिलिपि अधिकार ऐन 2059 याद गर्नु पर्यो। एउटा कानुन यो प्रतिलिपि अधिकार ऐन 2059 को दफा 2 अनुसार के के रहेछ त? साहित्य, कला, ज्ञान, विज्ञान, यसलाई हामीले बौद्धिक सम्पत्तिभित्र राख्ने रहेछौँ। प्रतिलिपि अधिकार ऐन 2059 को दफा 3 मा कुनै पनि रचनालाई प्रतिलिपि अधिकार संरक्षण प्राप्त हुनेछ भन्ने कानुनी व्यवस्था भएको परिप्रेक्ष्यमा प्राप्त व्यक्ति र कम्पनीको स्वीकृत बेगर गीती क्यासेटहरू उत्पादन गरी बिक्री वितरण गर्ने कार्य प्रतिलिपि अधिकार ऐन यसको डटडटको कसुर देखिने भनेको। प्रतिलिपि अधिकार कपिराइट भन्नुहुन्छ नि, जस्तो तपाईँले एउटा बुक अब सरर हेर्नुभयो, अगाडि फ्रन्टमा कपिराइट एट the rate लेखेको हुन्छ नि, हो त्यो कपिराइट, त्यसलाई नक्कल गर्न पाउनु हुँदैन। हेर्नुहोस्, हो त्यो पनि त कसैको सम्पत्ति हो नि त। हो, यस्ता कला, साहित्य, सिर्जना ओभरअल त त्यो पनि बुझ्नु भएन। अब सर कसरी लेख्ने बौद्धिक सम्पत्ति भनेर एउटै सेन्टेन्समा लेख्नु पर्यो भने यो मस्तिष्कको सृजनशील कार्य, बस यति लेखिदिनु होला। यो भइसकेपछि अब तपाईँले के गर्नु पर्यो त भन्दाखेरि अब यसका डेफिनेसनहरू छन्, सरर सरर आयो। खास गरी मानव मस्तिष्कको सृजनशील कार्य प्रयोग गरिने आविष्कार, कलात्मक, साहित्यिक एवं अन्य मौलिक रचना जस्तै गीत, सङ्गीत, लय, गायन, वाद्यवादन, यी म्युजिक भिडियो, नाटक, अभिनय, यी सबै सबै बौद्धिक सम्पत्तिभित्र परे है। त्यस्तै गरेर नेपालको संविधानको धारा 25 मा सम्पत्तिको हक अन्तर्गत स्पष्टीकरण खण्डमा के लेखेको छ भन्दाखेरि सम्पत्ति भन्नाले चल अचल लगायतका सबै प्रकारको सम्पत्ति सम्झिनुपर्छ र सो शब्दले बौद्धिक सम्पत्तिलाई पनि जनाउँछ भनेर लेख्यो धारा 25 को स्पष्टीकरण खण्डले। नेपालको सन्दर्भमा मुलुकी ऐन 1910 मा भएको अदलको महल अन्तर्गत प्रतिलिपि अधिकारको सम्बन्धमा गरेको व्यवस्था नै पहिलो कानुनी व्यवस्था रहेछ। हेर्नुहोस्, मुलुकी ऐन 1910 को अदलको महल अन्तर्गत प्रतिलिपि अधिकारको सम्बन्धमा गरेको व्यवस्था नै के रहेछ? पहिलो कानुनी व्यवस्था रहेछ। त्यस्तै गरी 1993 सालमा आयो प्याटेन्ट डिजाइन ट्रेडमार्क ऐन तर्जुमा गरी कार्यान्वयनमा ल्याइयो। त्यसपछि फेरि त्यसलाई 1993 रिप्लेस भयो। प्याटेन्ट डिजाइन र ट्रेडमार्क ऐन 2022 अहिलेसम्म एक्जिस्टिङ छ। प्रतिलिपि ऐन मैले भनिसकेँ 2059 र प्रतिलिपि अधिकार नियमावली 2061 र नेपालको अन्तरिम संविधान 2063 भाग 4, अब यो आवश्यक छैन अहिले भाग 4, तैपनि एउटा हिस्ट्री एउटा अलिकति प्रोभिजन राख्नु होला। र त्यसै गरी नेपालको संविधानको धारा 25 मा सम्पत्तिको हकको व्यवस्था गरिएको छ। हो, यी हुन् बौद्धिक सम्पत्तिसँग रिलेटेड कानुनी व्यवस्थाहरू। यो चाहिँ यदि तपाईँलाई 15 योजना हुन् त अब अहिले 15 योजना सकिने सकिने सङ्घारमा छ, त्यसमा पनि तपाईँको बौद्धिक सम्पत्तिको कुरा गरेको छ कि, बुझ्नुभयो नि? हो, यी कानुनी व्यवस्था यति चाहिँ याद गर्नुले नोट पाइसकेपछि है, यो तलको यो लास्ट लाइन हो, के के रहेछन् त? प्याटेन्ट डिजाइन ट्रेडमार्क ऐन 2022, प्रतिलिपि अधिकार ऐन 2059, प्रतिलिपि अधिकार नियमावली 2061 र नेपालको संविधानको धारा 25, अहिलेको 2072 को संविधानको धारा 25मा स्पष्टसँग बौद्धिक सम्पत्तिको व्यवस्था गरेको छ र बौद्धिक सम्पत्तिसँग लागू हुने कानुनहरू यी रहेछन्। यो कुरा सम्झिनु होला। र सर्जकको कुरा, सर्जक भनेको क्रिएटर के, जसले सिर्जना गर्छ हो, विशेष अधिकारको संरक्षण गरी तिनको अन्वेषण, इनोभेसन, सिर्जना तथा आविष्कार गर्ने अभिप्रायले स्थापित वाइपो अन्तर्गत विभिन्न सन्धि भएका छन्। ल हेर्नुहोस्, फेरि सन्धिको कुरा आयो है। वाइपो यो world intellectual property organisation भन्छ है साथी, वाइपो। अहिले पछाडि आउला यसको ऊ चाहिँ के के भएछन् ल हेर्नु, सर्टकटमा जान्छु है म एकदमै। पेरिस कन्भेन्सन भएछ। पेरिस कन्भेन्सनले के गर्छ? प्याटेन्ट, औद्योगिक डिजाइन, ट्रेडमार्क जस्ता औद्योगिक सम्पत्ति संरक्षणमा जोड दिएको छ। यो पेरिस कन्भेन्सनको पक्ष भएको एउटा राष्ट्रमा प्याटेन्ट दर्ता गरेपछि अरू राष्ट्रमा दर्ता गरिरहनु परेन र नेपाल सन् 2001 देखि पेरिस कन्भेन्सनको पक्ष राष्ट्र रहँदै आएको छ। यो तलको कुरा भयो। पेरिस कन्भेन्सनले के के कुरा गर्ने रहेछ, यी कुरालाई जोड दिँदो रहेछ, यो चाहिँ सम्झिराख्नु होला। त्यसपछि बर्न कन्भेन्सन छ। बर्न कन्भेन्सन भनेको तपाईँको प्रतिलिपि अधिकारसँग सम्बन्धित भयो। यति बुझाएँ मैले, धेरै कुरा गरिनँ। त्यसपछि रोम कन्भेन्सन छ। रोम कन्भेन्सनले प्रतिलिपि अधिकारसँग सम्बन्धित अधिकारहरू, पर्फर्मर राइट्सहरू होइन, ब्रोडकास्टिङ अर्गनाइजेसनका राइट्सहरूका बारेमा यसले कुरा गर्ने रहेछ। ओन्ली फर नलेज, आएन भने कन्फ्युज नहुनु होला, छोडिदिनुहोस्। र अर्को मेड्रिड प्रोटोकल भन्छ 1989मा, यसले व्यापारिक चिन्हहरू के ट्रेडमार्कहरूको बारेमा कुरा गर्ने रहेछ। अर्को वासिङटन एग्रिमेन्ट 1989 छ, यसले चाहिँ यो इन्टिग्रेट सर्क्युट अफ लेआउट डिजाइनको अवधारणा संरक्षण गर्नेछ। यो कार्यान्वयनमा आइसकेको छैन। यी अन्तर्राष्ट्रिय के भन्छ केही भएका सन्धिहरूको कुरा गर्यो र यहाँ वाइपोको कुरा गर्छ है। अब अलिकति टपिक अलिकति ड्राई टाइपको सब्जेक्ट भएको हुनाले अलिक बुझ्न गाह्रो गाह्रो होला, तैपनि म अलिअलि जति सक्छु बुझाउने कोसिस गर्छु। अब 1-1.5 घन्टा प्लस भइसकेको छ, सुन्दा सुन्दा थाकी पनि सक्नु भएको होला, तर अब इमोसनले काम गर्दैन होइन। यो वाइपोको कुरा गर्दाखेरि वर्ल्ड इन्टेलेक्चुअल प्रोपर्टी अर्गनाइजेसन, तपाईँले बौद्धिक सम्पत्तिको कुरा गर्न बित्तिकै वाइपो सम्झिनु पर्ने हुन्छ, वाइपो, किनकि अन्तर्राष्ट्रिय लेभलमा जति सन्धि सम्झौता भयो नि, यी अगाडिका कुरा भयो नि, number 1 Paris convention, number 2 Berne convention, number 3 Rome convention, number 4 Madrid protocol, number 5 Washington agreement, यी जति पनि भएका छन् वाइपो अन्तर्गत भएका अन्तर्राष्ट्रिय ट्रिटीहरू हुन्। त्यो पनि केसँग सम्बन्धित? बौद्धिक सम्पत्तिसँग सम्बन्धित भएका जति पनि सन्धिहरू छन् यो वाइपो अन्तर्गत भए। र वाइपो अहिले आएर तपाईँको संयुक्त राष्ट्रसङ्घको यो स्पेसलाइज एजेन्सी के को रूपमा पनि काम गरिरहेको छ। हेर्नुहोस् त, अब बौद्धिक सम्पत्तिको स्कोप कहाँबाट कहाँ पुगिसक्यो। अब अहिले आएर बौद्धिक सम्पत्तिको कुरा एआईको कन्सेप्ट आएको छ। कति देशले एआई होइन, आर्टिफिसियल इन्टेलिजेन्स मार्फत तपाईँको सीमा सुरक्षादेखि लगेर होइन, अब कता कता प्रशासनका कामदेखि लगेर होटल रेस्टुरेन्ट चलाउनेदेखि लगेर प्रयोग गरिसके, ती सबै बौद्धिक सम्पत्तिभित्र आउँछन् है। यी कुरा सम्झिराख्नु होला। ट्रिप्सको कुरा गरेको छ, यतातिर लागिनँ म। अब बौद्धिक सम्पत्तिका प्रकारहरू हामीले इन्टेलेक्चुअल प्रोपर्टी त भन्यौँ। इन्टेलेक्चुअल प्रोपर्टी दुई प्रकारका हुँदो रहेछन्, एउटा औद्योगिक सम्पत्ति र अर्को प्रतिलिपि अधिकार, अर्कालाई कपिराइट प्रोपर्टी भन्दो रहेछौँ। औद्योगिक सम्पत्तिमा के के आउँदो रहेछन् त्यसलाई हेर्नुहोस्। सामान्यतया अन्वेषणबाट सृजित सम्पत्तिलाई औद्योगिक सम्पत्ति अन्तर्गत राख्न सकिन्छ। यस अन्तर्गत प्याटेन्ट पर्यो, फर्मुला के फर्मुलाले आउँछु प्याटेन्ट बनाएकै रहेछ, व्यापारिक चिन्हको कुरा, भौगोलिक साङ्केतिकको कुरा, तपाईँले भक्तपुरको जुजुदौ भन्नुहुन्छ नि, त्यो भौगोलिक साङ्केतिकको कुरा हो है, भोजपुरको खुकुरी भन्नुहुन्छ त्यो कुरा हो, साङ्केतिकयुक्त उत्पादनको, औद्योगिक डिजाइनको कुरा, व्यापारिक सूचनाका कुरा हो, यिनलाई हामीले औद्योगिक सम्पत्तिभित्र राख्ने रहेछौँ। अब जाउँ प्याटेन्ट भनेको के रहेछ। पहिला सम्झिनुहोस् है, बौद्धिक सम्पत्तिको प्रकार नम्बर 1 औद्योगिक सम्पत्ति र प्रतिलिपि अधिकार दुई प्रकारका हुँदो रहेछन्। यति तयार गर्न सक्नुहुन्छ नि त। हो, यसभित्र औद्योगिक सम्पत्तिभित्र प्याटेन्ट एउटा पर्यो। प्याटेन्ट भन्नाले कुनै पदार्थको समूहको बनावट, सञ्चालन वा प्रसारको नयाँ उपाय। सजिलो तरिकाले भन्नुहोस् यो फर्मुला, ल नयाँ फर्मुला के, जस्तो तपाईँले कोक खानुहुन्छ, कोकको फर्मुला त होला त नि, त्यसको प्याटेन्ट त होला त, हो त्यसलाई प्याटेन्ट भन्यो। र हाम्रो देशमा यो बौद्धिक सम्पत्तिलाई नियमन गर्न एउटा जो कानुन छ त्यो प्याटेन्ट, डिजाइन र ट्रेडमार्क ऐन 2022 अनुसार यो लागू भएको छ। प्याटेन्ट भन्नाले फर्मुला सम्झिनुहोस्, धेरै धेरै डिटेलमा जान आवश्यक छैन। र प्याटेन्टको कुरा के हुनु पर्यो भन्दाखेरि अब तपाईँले कुनै नयाँ फर्मुला दिनुभयो, त्यो फर्मुलाबाट कुनै नयाँ के भन्छ कुनै वस्तुको उत्पादन भयो, त्यो उत्पादन त के भयो त? तपाईँले हक हस्तान्तरण गर्न सक्नुहुन्छ, पुरै पनि गर्न सक्नुहुन्छ, आंशिक पनि गर्न सक्नुहुन्छ, वा लिखित अनुमतिमा अरूले प्रयोग गर्न पनि दिन सक्नुहुन्छ। प्याटेन्ट भनेको फर्मुला, यति सम्झिनुहोस् अहिले। यो प्याटेन्ट हुनलाई यसका के के छन् त विषयवस्तु? प्याटेन्ट हुन योग्य विषयवस्तु हुनु पर्यो है, औद्योगिक रूपमा प्रयोग गर्न सक्ने हुनु पर्यो, नवीनता भनेको न्युनेस हुनु पर्यो, अनुसन्धानको तहगत प्रक्रिया समेटेको हुनु पर्यो, अनुसन्धानको खुलासा प्रकाशन हुनुपर्ने। झ्याप्प ल्याएर मैले फर्मुला ल्याएँ नि भनेर भन्न मिल्दैन प्याटेन्ट हुनलाई। अब प्याटेन्ट भनेको फेरि मैले भने के भन्छ बौद्धिक सम्पत्ति दुई प्रकारका छन्, औद्योगिक सम्पत्ति र प्रतिलिपि अधिकार। औद्योगिक सम्पत्तिमा प्याटेन्ट, व्यापारिक चिन्हका कुरा आउँछन् र प्याटेन्ट भन्नाले के के भने प्याटेन्ट भनेको फर्मुला भन्ने सम्झिनुहोस्, जसले नयाँ वस्तुको उत्पादन गर्छ। प्याटेन्ट हुनलाई यी कुरा आवश्यक छन् भन्ने कुरा हो। प्याटेन्टका प्रकार यो तपाईँलाई आवश्यक छैन, छोडिदिनु होला। प्याटेन्टका विशेषताहरू के के रहेछन् त? प्याटेन्ट भनेको नयाँ फर्मुला, यो औद्योगिक बौद्धिक सम्पत्ति हो, नयाँ खोज, उत्पादनको तरिका, आविष्कार वा विधि पत्ता लगाए बापत प्राप्त हुन्छ, विश्वव्यापी प्रकृतिको हुन्छ। यसको तपाईँको कार्यविधि राष्ट्रिय कानुनले निर्धारण गर्दछ। फेरि अघि हामीले एउटा प्याटेन्ट ल्यायौँ नि, यो तपाईँको कता गयो हो, यो राष्ट्रिय कानुनले नै गर्यो। पहिला कुरा त वाइपो त आफ्नो ठाउँमा छ, तर राष्ट्रिय कानुन अनुसार पनि त यसको अब नियमन हुनु पर्यो नि त, यो कुरा गरेको छ। त्यसपछि आएर निर्माताको एकलौटी अधिकारको कुरा हुन्छ, प्याटेन्ट हक कानुन अनुसार बिक्री वितरण हस्तान्तरण वा प्रयोग गर्न दिन सकिन्छ, यी कुरा गरेको छ। प्याटेन्टको अवधि हाम्रो नेपालमा के छ हेर्नुहोस्, तपाईँले कुनै नयाँ फर्मुला ल्याउनु भयो भने प्याटेन्ट सुरुमा दर्ता गर्दा 7 वर्ष र पुनः नवीकरण गर्दा 7 वर्ष गरी 14 वर्ष कायम रहने ऐनको दफा 23 ख को उपदफा 3 मा उल्लेख गरेको छ। त्यही अगाडिको Patent Trademark and Design Act 2022 मा त्यो कुरा गरेको छ। यी कुरा याद गर्नु होला। अब यो धेरै आवश्यक छैन यति धेरै डिटेलमा जान। र अरूको प्याटेन्ट तपाईँले के गर्न पाउनुहुन्न, चोरी गर्न पाउनु हुँदैन, त्यसको नक्कल गर्न पाउनु हुँदैन। अरूको जस्तो तपाईँको प्याटेन्टलाई मैले पर्मिसन लिनु पर्यो, लिखित रूपमा लग्ने हो कि होइन, सम्झौता गरेर लग्ने हो कि, अनाधिकृत रूपमा प्रयोग गर्न पाइँदैन। कुरा बुझ्नुभयो? त्यसैले अब यो तपाईँले कसैले तपाईँको प्याटेन्ट चोर्यो भने उद्योग विभागमा त्यसमा हामीले के गर्नु पर्यो, त्यहाँ गएर एउटा लिखित निवेदन अथवा उजुरी हामीले हाल्न सक्छौँ। यो कुरा गरेको छ बौद्धिक सम्पत्तिको। अब डिजाइनको कुरा, डिजाइनले पनि के गर्छ भन्दा कुनै पनि प्रकारले तयार गरिएर बनाएको वस्तुको छाँटो रूप आकार, के त्यसको आकार, त्यसको ढाँचा, त्यसको कलात्मक ढाँचा, त्यसलाई हामीले डिजाइन भन्छौँ। यो पनि त्यही ऐन 2022 ले स्पष्ट रूपमा व्यवस्था गरिदिएको छ। र यो कुरा भइसकेपछि अब डर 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 आयो दर्ता। अब डिजाइन पनि तपाईँको अब यसको अवधि 5 वर्षको हुन्छ भन्ने कुरा गरेको छ। सर्टकट हेर्नुहोस्, धेरै अब धेरै डिटेलमा आवश्यक छैन यो कुरा गरेको छ। अब अर्को ट्रेडमार्क भनेको छ। म अलिकति स्पिड बढेको छ, माइन्ड नगर्नु होला है साथीहरू, मैले अघि सुरुमा भनिसकेँ टपिक 3वटा सानसाना तर एकदम डिटेलमा पऱ्यो कि टपिकहरू। एउटा अब बौद्धिक सम्पत्तिमा औद्योगिक सम्पत्तिमा एउटा प्याटेन्ट हेर्नुभयो है, एउटा तपाईँले डिजाइन हेर्नुभयो, त्यसपछि अर्को चाहिँ ट्रेडमार्क अथवा कुनै पनि व्यापारिक अथवा औद्योगिक निकायले आफ्नो वस्तु उत्पादन अरूको भन्दा फरक देखाउने, जस्तो सिजी कम्पनीले ल्याउने, बुद्ध इयरले देखाउने, उसको ट्रेडमार्क हुन्छ नि, बुद्ध इयरको एउटा जो सिम्बोल हो त्यसलाई हामीले ट्रेडमार्क भन्ने रहेछौँ। र यसले उत्पादन तथा सेवाको गुणस्तरलाई सुनिश्चित गर्दछ। प्याटेन्ट, डिजाइन र ट्रेडमार्क ऐन 2022 2 ग मा यो डडडको कुरा गरेको छ। यी प्रयोग गरिने शब्द, चिन्ह, चित्र वा शब्द, चिन्ह वा चित्र, यी सबै कुरालाई हामीले ट्रेडमार्क भनेर सम्झिने रहेछौँ। वाइपो परेन। ट्रेडमार्कका विशेषताहरू के के छन्, अब यस्तो डिटेलमा क्वेसन नहोला, तैपनि यो म नोट पठाइदिन्छु, सरर हेर्नु होला यसलाई है। अनि त्यसपछि अब यो ट्रेडमार्कको कुरा गर्दै जाँदाखेरि अब तपाईँले प्याटेन्ट, डिजाइन र ट्रेडमार्क ऐन 2022 को सामान्य परिचय, यो चाहिँ एकचोटि हजुरहरूले पढिदिनु पर्ने हुन्छ। म सरस्वती भन्छु भन्न त अब भनेका कुरा जे लेखेका छन् त्यही भनिदिने हो, तैपनि त यो नोट पाइसकेपछि एकचोटि तपाईँहरूले सरर पढ्नु होला। यसको सामान्य परिचयमा नेपालको औद्योगिक सम्पत्ति कानुनको सुरुवात नेपाल प्याटेन्ट डिजाइन र ट्रेडमार्क कानुन 2093बाट सुरु भयो र 1993 सालमा यो जुद्ध शमशेरका पालामा निर्माण भई लागू भएको र पछि त्यसलाई विस्थापित गरी 2022मा नयाँ प्याटेन्ट, डिजाइन र ट्रेडमार्क ऐन 2022 जारी गरियो। यो कुरा आएको छ र अहिलेसम्म यो लागू भइरहेको छ।
यो 2022 नै लागू भएको छ है, यो कुरा छ। र त्यस्ता अधिकारहरू तपाईँका प्याटेन्ट, डिजाइन, ट्रेडमार्कका अधिकारहरू उल्लङ्घन भएको ठाउँमा के त कानुनी उपचार खोज्नु पर्यो, पऱ्यो परेन, क्षतिपूर्ति खोज्नु पर्यो, दण्ड सजाय राख्नु पर्यो, जरिवानाको व्यवस्था गर्नु पर्यो। त्यस्तो हक अधिकार संरक्षण गर्न उद्योग विभागलाई तोकिदिएको छ है यसको यो कुरा चाहिँ यो याद गर्नु होला। र अब यो सरर कतिसम्म अब कसैका प्याटेन्ट, डिजाइन, ट्रेडमार्क कसैले चोर्यो होइन, नक्कल गर्यो भने त्यसलाई कतिसम्म सजाय दिने, कतिसम्म क्षतिपूर्ति दिने भन्ने कुरा छ। यी पनि यो व्यवस्था गरिएको छ, यो कुरा हेर्नु होला। यो सरर सरसर्ती छ, यो हेर्नु होला, त्यति आवश्यक छैन यतातिर। अब तपाईँहरूले यसको कानुनी व्यवस्था के रहेछ त्यो मात्र हेर्नु होला। जस्तो प्याटेन्ट सम्बन्धी कसुर गरेमा प्याटेन्ट तपाईँले के भन्छ त्यो इन्भेन्सन गरेको नयाँ फर्मुला मैले चोरेँ भने प्रमाणित भयो भने मलाई 5 लाखसम्म जरिवाना र उक्त कसुर सम्बन्धी उद्योग गरेमा सो काम गर्न दुरुत्साहन दिएमा 2,50,000। हेर्नुहोस्, डिजाइन सम्बन्धी कसुर गरेमा 50,000 र सम्पूर्ण त्यसको सम्बन्धित चिजवस्तु जफत। ट्रेडमार्क सम्बन्धी कसुर गरेमा मात्रा अनुसार 1 लाखसम्म जरिवाना र सो कसुरसँग सम्बन्धित सबै माल सामान जफत हुने। यो चाहिँ पढ्नु होला है, यो प्रोभिजन एउटा कानुनी व्यवस्था बौद्धिक सम्पत्ति भित्र पर्ने, औद्योगिक सम्पत्तिभित्र पर्यो, यो कपिराइटभित्र परेन, यो चाहिँ सम्झिनु होला। अब अर्को छ प्रतिलिपि अधिकार। अघि सुरुमा छ नि दुईटा कुरा है साथीहरू, एकदम ध्यान दिनु होला, फेरि कताबाट सर कुद्यो बिचको कुरा नपढाएर नभन्नु होला, म तपाईँलाई चाहिने चाहिने कुरा हेराउँदैछु। तपाईँलाई मैले अघि सुरुमा पढाएको थिएँ नि बौद्धिक सम्पत्तिका प्रकारमा औद्योगिक सम्पत्तिभित्र पर्यो। औद्योगिक सम्पत्तिभित्र तपाईँको त्यही 2022 है, यो प्याटेन्ट, डिजाइन र ट्रेडमार्क ऐन 2022 भित्र छौँ, यो औद्योगिक सम्पत्ति है त। बौद्धिक सम्पत्तिका प्रकारमा औद्योगिक सम्पत्ति नम्बर 1। अब हामी प्रतिलिपि अधिकार अर्को रहेछ बौद्धिक सम्पत्ति भित्रको अर्को प्रकारमा हामीले यो चाहिँ हेर्दैछौँ। प्रतिलिपि अधिकारको कुरा गर्यो। के रहेछ त प्रतिलिपि अधिकार भनेको? बौद्धिक सम्पत्ति अन्तर्गत पर्ने दुई प्रकारमध्ये एउटा औद्योगिक सम्पत्ति हो भने अर्को प्रतिलिपि अधिकार हो। प्रतिलिपि अधिकारले व्यक्ति, स्रष्टा र कलाकारका बौद्धिक, सृजनात्मक, साहित्यिक र कलात्मक रचना, सिर्जना, प्रतिभा एवं प्रस्तुतिलाई समेट्दछ। स्रष्टाको भनेको क्रिएटरको बौद्धिक एवं यो संरचनात्मक क्षमतामा भर पर्ने कुरा भयो। मानवबाट हुने मौलिक तथा बौद्धिक रूपले सिर्जित रचना, ध्वनि अङ्कन, प्रस्तुति र प्रसारण आदिको कानुनद्वारा स्रष्टालाई प्रदान गर्ने एकलौटी अधिकारलाई हामीले प्रतिलिपि अधिकार भनेर भन्दा रहेछौँ। ठिक छ। प्रतिलिपि अधिकार हेर्नुहोस् है, नझुकिनु होला। हेर्नुहोस्, साहित्यिक, कलात्मक, वैज्ञानिक कार्य, कलाकार, कलात्मक सिर्जनाहरू जुन औद्योगिक सम्पत्तिका रूपमा रहेका हुन्छन्, चाहे त्यो साहित्यिक रचना होस्, कलात्मक रचना होस्, नाट्य प्रस्तुति होस्, गीति सङ्गीत हुन्, नृत्य हुन्, अभिनय हुन्, श्रव्य दृश्य हुन्, रचना हुन्, ध्वनि अङ्कन हुन्, फोटोजन्य रचना हुन्, जति पनि छन् तिनी प्रतिलिपि अधिकारमा परे। उता औद्योगिक सम्पत्तिमा के के परे? प्याटेन्ट पर्यो, ट्रेडमार्क पर्यो, डिजाइन पर्यो भने प्रतिलिपिमा तपाईँको साहित्यिक, कलात्मक र वैज्ञानिक कार्यहरू यहाँभित्र पर्ने रहेछन्, त्यो सम्झिनु होला। र आफ्नो रचना वा सिर्जनाको प्रतिलिपि बनाउने, पुनः उत्पादन गर्ने, परिमार्जन गर्ने, अनुवाद गर्ने, वितरण गर्ने, स्वरूप शैली परिवर्तन गर्ने, अनधिकृत प्रकाशनमाथि नियन्त्रण गर्ने अधिकार पर्छन् है तपाईँको प्रतिलिपि अधिकारमा। साथै अन्य व्यक्ति वा संस्थालाई आर्थिक अधिकारको हक हस्तान्तरण गरे पनि नैतिक अधिकार हस्तान्तरण गर्न सकिँदैन। अहिले आउँछौँ हामी नैतिक अधिकारको कुरामा गर्दै जाँदा। नेपालमा पहिलो पटक प्रतिलिपि अधिकार ऐन 2022 को व्यवस्था भएकोमा हाल प्रतिलिपि अधिकार ऐन 2059 र प्रतिलिपि अधिकार नियमावली 2061 प्रचलितमा छन्। सम्झिनुहोस्, अब बौद्धिक सम्पत्तिसँग चाहिने कानुन एउटा प्रतिलिपि अधिकार ऐन 2059 भयो, प्याटेन्ट डिजाइन एन्ड ट्रेडमार्क ऐन 2022 भयो र प्रतिलिपि नियमावली अधिकार नियमावली 2061 रहेका छन्। यो कुरा छ। त्यसैले प्रतिलिपि अधिकार स्वतः प्राप्त हुन्छ, त्यसका लागि प्याटेन्ट, डिजाइन, ट्रेडमार्क जस्तो अनिवार्य रूपमा दर्ता गर्नु परेन। तपाईँले कुनै गीतको सिर्जना गर्नुभयो भने त सकियो त नि, तपाईँ हो त त्यसको त वास्तविक सर्जक त, त्यसको वास्तविक सिर्जना गर्ने त तपाईँ हो, तपाईँले सिर्जना गर्नुभएको छ होइन, हो त्यो कुरा भयो। र प्रतिलिपि अधिकारले सङ्केत गर्छ नि, हो यो कपिराइट फलानुमा भनेर हो, यो चिन्ह परेको हुन्छ कपिराइटमा।
प्रतिलिपि अधिकार ऐन 2059 को दफा 2 क अनुसार रचना भन्नाले के के त? साहित्य, कला, ज्ञान, विज्ञान र अन्य क्षेत्रमा मौलिक एवं बौद्धिक रूपले प्रस्तुत गरिएका रचना सम्झिनु पर्यो। ठिक छ। तपाईँले लेखेको थेसिस पनि कपिराइटभित्र पर्यो। अब हाम्रो नेपालको थेसिस थाहा छँदैछ, मैले अघि पनि भने नेगेटिभ कुरातिर नलाग्नु है साथी हो। नाटक, नाट्य सङ्गीतहरू, चित्रहरू, साङ्गीतिक रचना, श्रव्य दृश्य, पेन्टिङको कुरा, उद्धरण होइन, कोटेसनहरू, वैज्ञानिक लेख रचनाहरू, कम्प्युटर प्रोग्रामिङ, सफ्टवेयर प्रोग्राम भन्छ नि, हो त्यो पनि कपिराइटभित्र पर्यो है, त्यो सम्झिराख्नु होला। अनि त्यसपछि अलिकति अगाडि बढ्दै जाँदाखेरि अब अघि हामीले बर्न महासन्धि पढेका थियौँ। प्रतिलिपि अधिकार दुई किसिममा हुँदो रहेछन्, एउटा आर्थिक अधिकार हुँदो रहेछ, अर्को नैतिक अधिकार हुँदो रहेछ। आर्थिक अधिकार बुझ्नुहुन्छ, रचयिता, तपाईँ रचयिता हो, ल तपाईँले गरेको मुख्य अधिकार हो के। यसमा आफ्नो साहित्यिक, कलात्मक र वैज्ञानिक रचना प्रस्तुति वा सिर्जनालाई भौतिक सम्पत्ति सरह उपयोग गर्न, किनबेच गर्न, हक हस्तान्तरण गर्न सकिन्छ। तर यो अन्य भौतिक सम्पत्ति सरह पुस्तौँ पुस्तसम्म नभएर निश्चित अवधि तोकिएको हुन्छ है। फेरि आर्थिक अधिकार पनि मेरो बाजेको बाबाको जग्गा पुस्तान्तरण हुँदै मसँग आइपुगे जस्तो हुँदैन। यो आर्थिक अधिकार तपाईँले बेच्न पायो, प्रयोग गर्न पायो, निःशुल्क दिन पायो, सम्झिनुहोस् है। प्रतिलिपि अधिकार, कपिराइटलाई आर्थिक अधिकार र नैतिक अधिकार भन्छ। हेर्नुहोस्, साहित्यिक कलात्मक रचनाहरू, प्रस्तुतिहरू, गीति सङ्गीत, अभिनय, चलचित्रजन्य रचना रचनाकारको जीवनभर रह्यो र मृत्युपछि 50 वर्षसम्म हुँदो रहेछ अधिकार। फोटोजन्य चिजमा 25 वर्षसम्म हुँदो रहेछ। प्राप्त हुने प्रतिलिपि अधिकार ऐन 2059 ले तोकेको छ। भनेको अब ए भन्ने व्यक्तिले कुनै अब ल नारायण गोपालको गीत भनौँ न होइन, नारायण गोपालले कुनै गाएको गीत एकदम फेमस भएको गीत, उनको जीवन वर्षमा उनको अधिकार भयो, त्यसको उहाँको मृत्युपछि 50 वर्षसम्म नै त्यही अधिकार रहन्छ कि स्वयं व्यक्तिमा। 50 वर्षपछि अब त्यो अधिकार रहँदैन। आर्थिक लाभ लिने कुरामा, आर्थिक अधिकारको कुरा गर्दै जाँदाखेरि है। अनि यो आर्थिक अधिकारको कुरा गरेँ मैले, अब यहाँ धेरै मैले टाइम लगिनँ साथी हो। त्यसपछि अर्को छ नैतिक अधिकार भन्दा अलि अगाडि आउनुहोस्। आर्थिक अधिकार अन्तर्गत प्रतिलिपि अधिकार धनीलाई एकमुष्ट अधिकारको रूपमा सर्वाधिकार, एक्सक्लुसिभ राइट प्राप्त हुन्छ। ल हेर्नुहोस्, र तपाईँ कुनै गीतको सर्जक हो कि तपाईँ क्रिएटर हो भने तपाईँलाई एक्सक्लुसिभ राइट दिएको हुन्छ। बेला बेलामा आउँछ नि गीत, आयो फलानुले गीत चोर्यो, फलानुले फिल्म चोर्यो भन्दै आएको हुन्छ नि कपिराइटको कुरा गर्दा, हो त्यही कुरा गरेको हुन्छ यसमा, एक्सक्लुसिभ राइटको कुरा। अर्को छ नैतिक अधिकार। नैतिक अधिकारको कुरा गर्नुहुन्छ भने नैतिक अधिकार रचनाको रचयितालाई मात्र हुन्छ, रचयिता मात्रै, तपाईँ रचयिता हो। रचनाको आर्थिक अधिकार अरू व्यक्ति वा संस्थालाई हस्तान्तरण गरे पनि नैतिक अधिकार जीवित रहन्जेल अरूलाई हस्तान्तरण गर्न सकिँदैन। मृत्युपछि रचनामाथिको नैतिक अधिकार रचयिताले इच्छाएको व्यक्ति वा संस्थामा रहनेछ। त्यस्तो इच्छाएको व्यक्ति वा संस्था नभए नजिकको हकौलामा हुनेछ। उयो हाम्रो तपाईँको यो के भन्छ देवानी संहितामा अपुताली खण्डमा आउँछ नि, हो त्यस्तै यस्तै कुरा गर्यो क्या यसले भन्ने व्यवस्था। प्रतिलिपि अधिकार ऐन 2059 को दफा 8 अनुसार नैतिक अधिकारको व्यवस्था गरिएको छ भन्छ है। यो त्यही रिपिट भएको छ। अनि त्यस्तो रचयितालाई निम्न नैतिक अधिकार हुन्छ के के? आफ्नो रचना वा प्रतिलिपि सार्वजनिक रूपमा प्रयोग गरिएमा त्यस्तो रचनामा आफ्नो नाम उल्लेख गर्न लगाउने। तपाईँले एउटा गजल लेख्नुभयो, तपाईँ रचयिता हो, ए मैले कुनै ठाउँमा गएर यो गजल त मैले लेखेको नै गएर सरर पढ्दै गएन कुरो गर्न पाइँदैन, तपाईँको नाम ल्याउनु पर्यो। आफ्नो रचनामा वास्तविक नाम उल्लेख नगरी छद्म नाम भन्छ नि, थत्म नाम, त्यो एउटा के भन्छ त्यो के भन्छ यो स्युडोनिम उल्लेख गरेको भएमा त्यस्तो रचनाको सार्वजनिक रूपमा प्रयोग गरिएमा त्यस्तो छद्म नाम उल्लेख गर्न लगाउने। आफ्नो रचनालाई विकृत रूपमा प्रस्तुत गरी निजले आर्जन गरेको सम्मान र ख्यातिलाई गिराउने जस्तो कार्य रोक्ने। आफ्नो रचनामा आवश्यक संशोधन परिमार्जन गर्ने, आफ्नै हो, तपाईँको नैतिक अधिकार छ नि, तपाईँ हो नि रियल क्रिएटर त। यी कुराहरू आउँछन्। र अब यहाँ रिलेटेड राइटको कुरा पनि आयो, अनि नेबरिङ राइटको कुरा पनि आयो। यति यस्तो डिटेलमै त नसोध्ला है यस्तो क्वेसनहरू, तैपनि यसो सरर हेर्नु होला एकचोटि। अब प्रस्तोताको अधिकार, पर्फर्मर हुन्छ नि, स्टेज पर्फर्मर हो, त्यसलाई प्रस्तोता भन्यो, त्यसको अधिकार प्रतिलिपि अधिकार 2059 को दफा 9 मा व्यवस्था गरेको छ। त्यस्तै ध्वनि अङ्कन, साउन्ड सिस्टमको कुरा गरेको छ, अनि तपाईँको ब्रोडकास्टिङको कुरा गर्छ, जो हामी अहिले पनि त्यसमा युज टु हुन सकेका छैनौँ। हामीले प्रतिलिपि अधिकारको कुरा गऱ्यौँ भने जम्मा हामीले त्यो कसैका गीत चोरेका, कसैका फिल्मका स्क्रिप्ट चोरेका होइन, कसैको गीतको म्युजिक चोरेको, यस्तै यस्तै कुरा मात्रै आएको हुनाले बढी थाहा पाउँछौँ। तर यी कुरा पनि प्रतिलिपि अधिकारमा छन् है। अब अलिकति अघि हामीले प्याटेन्ट डिजाइन र ट्रेडमार्क ऐन 2022मा चाहिँ क्षतिपूर्ति मात्रै देख्यौँ है। अब यसमा के के आउने रहेछ यो चाहिँ ध्यान दिनु होला है। प्रतिलिपि अधिकार ऐन 2059 नआत्तिनु होला, म सक्दै सक्दैछु, अब धेरै छैन। अधिकार ऐन 2059ले सम्पूर्ण कलाकार, स्रष्टा वा रचनाकारका अमूल्य सिर्जना रचनाहरूको संरक्षण प्रदान गर्नका लागि रचयितालाई आर्थिक र नैतिक अधिकार प्रदान गरेको छ। अघि पढ्यौँ नि हामीले, आर्थिक अधिकार र नैतिक अधिकार दुईटा। यो कसले दियो? प्रतिलिपि अधिकार ऐन 2059ले। त्यस्ता रचना अनिवार्य दर्ता गर्नु नपर्ने, तर कानुनी प्रमाणका लागि र प्रतिलिपि अधिकार संरक्षण गर्न दर्ता गर्न चाहनेले ऐन बमोजिम नेपाल प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयमा दर्ता गर्न सक्ने व्यवस्था छ। तपाईँले दर्ता गर्न सक्नुहुन्छ। तपाईँले कुनै गीत निकाल्नुभयो, अब हामी त बानी पऱ्यो त्यो गीतमा न हो प्रतिलिपि अधिकारको, अथवा तपाईँले बुक लेख्नुभयो, त्यो बुक लेखेर दर्ता गरिदिनु भयो भएन, त्यो कपिराइट त तपाईँको भयो नि त है। भोलि किन तपाईँ हामी कानुनकै फिल्डमा लाग्ने मान्छेलाई त प्रमाण चाहियो, आधार कार्डमा प्रमाण चाहियो, कसैलाई गएर कुनै ठाउँमा हामीले मुद्दा मामिला गर्नु पर्यो भने यी कुरा भए। रचयिता प्रतिलिपि अधिकार धनीको अनुमति प्राप्त नगरी वा पाए पनि सम्झौतामा शर्त उल्लङ्घन गरी आर्थिक वा व्यापारिक लाभ उठाएमा प्रतिलिपि अधिकार उल्लङ्घन भएको मानिन्छ। त्यसलाई कपिराइट पाइरेसी भन्छ है, त्यो चाहिँ सम्झिराख्नु होला। र अब यसको कानुनी मौजुद के भन्छ व्यवस्था के के रहेछ त हेर्नुहोस्। यसरी प्रतिलिपि अधिकार उल्लङ्घन भएकोमा सो भएको थाहा पाएको मितिले 3 महिनाभित्र उजुरी दिनुपर्ने गरी हदम्याद ऐनको दफा 28, त्यही प्रतिलिपि अधिकार ऐनको दफा 28मा राखेको छ। र कम्तीमा प्रहरी निरीक्षक भनेको छ अनुसन्धान र तहकिकात गर्दा त भनेको त छ, के गर्ने यसमा? यस ऐन अन्तर्गत हुने मुद्दाको कारबाही र किनारा गर्ने अधिकार सम्बन्धित जिल्ला अदालतलाई हुने र दफा 35मा रहेको छ। यस्तै प्रतिलिपि अधिकार उल्लङ्घन गरेमा हुने दण्ड सजाय र अनाधिकार प्रतिलिपि पैठारी गरेमा हुने सजाय सम्बन्धी मुद्दामा नेपाल सरकारवादी हुने मुद्दाको कारबाही र किनारा गर्दा संक्षिप्त कार्यविधि ऐन 2028 हुने भनेको आयो। फौजदारी मुद्दा हेर्नुहोस् अब प्रतिलिपि अधिकारमा कसरी आयो त ल हेर्नुहोस् अब सर र संक्षिप्त अधिकार उल्लङ्घन गरेमा हुने दण्ड सजाय तपाईँको कपिराइट, संक्षिप्त अधिकार संरक्षित अधिकार कि प्रोटेक्टेड राइट उल्लङ्घन गरेमा हुने दण्ड सजायबारे ऐनको दफा 27मा व्यवस्था छ, जसअनुसार प्रतिलिपि अधिकार उल्लङ्घन गर्ने व्यक्तिलाई कसुरको मात्रा अनुसार 10,000देखि 1 लाख रुपियाँसम्म जरिवाना वा 6 महिना कैद वा दुवै सजाय हुने र दोस्रो पटकदेखि पटकै पछि 20,000 रुपियाँदेखि 2 लाखसम्म जरिवाना र 1 वर्षसम्म कैद सजाय हुने। सकियो कुरो। अब ल हेर्नुहोस् कति कडा रहेछ त प्रतिलिपि अधिकार ऐन 2059। 10,000देखि 1 लाखसम्म सुरुमा, 6 महिनासम्म कैद दुवै सजाय हुने, दोस्रो पटक गर्यो कपिराइट उल्लङ्घन गर्यो भने पटक्कै पछि 20,000देखि 2 लाखसम्म भयो र जरिवाना 1 वा 1 वर्षसम्म कैद वा दुवै सजाय हुने रहेछ। हेर्नुहोस् उताको त जम्मा तपाईँको आर्थिक पेनाल्टी मात्रै भन्यो नि त, अनि क्षतिपूर्ति भन्यो कुनमा? Patent design and trademark act 2022मा। तर यहाँ त के भयो? फौजदारी नेपाल सरकार वादी हुने मुद्दा हुँदो रहेछ यसमा है। त्यसरी प्रकाशन वा पुनरुत्पादन गरेको वा वितरण गरेको पुनरुत्पादन गर्न प्रयोग गरेका सामग्री जफत हुनेछन्, यो कुरा गर्यो। अनि यी कुरा गरेको छ। अब अनादे यो पैठारी गरेमा प्रतिलिपिहरू पैठारी चोरी निकासी गरेमा 10,000देखि 1 लाख रुपियाँ जरिवाना र प्रतिलिपि अधिकार धनीलाई भएको नोक्सानी क्षतिपूर्ति पैठारी गर्नेबाट भराइदिनु पर्ने। अब यहाँ के गर्यो तपाईँको जरिवाना क्षतिपूर्ति मात्र राख्यो है। अनि त्यसपछि अन्य सजाय सम्बन्धी व्यवस्था ऐनको 29मा छ। अब यो दफा याद नगर्दा पनि हुन्छ। ऐन विपरीत गर्ने वा उल्लङ्घन गरेमा कसुरको मात्रा अनुसार 5,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था गरेको छ। अब साथीहरूलाई अन्तिममा एउटा क्वेसनमा कति छन् है पाउँछ है, 9-10वटा पोइन्टहरू छन्, एकचोटि पढ्नु होला। म अब यसलाई म पोइन्ट वाइज म गइनँ। यो तपाईँलाई के क्वेसन आउन सक्ला भन्दाखेरि अब कानुनी व्यवस्था मैले भनिसकेँ होइन, दुईवटा कानुनी व्यवस्था भए अनि संवैधानिक व्यवस्था एउटा भयो। अब बौद्धिक सम्पत्ति यो हो भन्ने बुझिसकेपछि तपाईँहरूले यो बौद्धिक सम्पत्ति सम्बन्धी समस्याको उपाय अब के गर्दा हुने त? नेपालमा समस्या त छन्, यसलाई अब अलिकति प्रोग्रेसिभ रूपमा प्रयोग गर्नलाई के के गर्न सकिन्छ भन्ने हिसाबमा यी कुरालाई तपाईँले पढ्नु होला एकचोटि सर र 8-10वटा पोइन्टहरू छन्, यति हेरिदिनु भयो भने तपाईँहरूले जे होस् धेरै कुरा बुझ्नुहुन्छ।
भन्ने मैले विश्वास लगेँ साथीहरू। पढ्दै पढ्दै जाँदा अन्तिममा 17 जना 16 जना आउनुभएछ। एकचोटि अब के गरौँ भने जतिजना हुनुहुन्छ यतातिर इन्दिरा बहिनी, नारायण, हिरा, विष्णु, सृष्टि, टोटल 17 जना हुनुहुँदैछ। अब यो बौद्धिक सम्पत्तिको कुरा गर्दै जाँदा जति अब सरस्वती, अब मैले एकदम पछाडि धेरै कुदियो होइन, त्यसलाई धेरै कुदेर पनि अब कति बुझ्नुभयो कति बुझ्नु भएन थाहा भएन, त्यो म नोट पठाइदिउँला। नोट पठाएको आधारमा एकचोटि पढ्नु होला, अनि पढेर त्यसमा अब आज मैले पढाएको भनेको तपाईँलाई मानवअधिकार, अन्तर्राष्ट्रिय कानुन दुईटा र तपाईँको यो बौद्धिक सम्पत्ति सम्बन्धी कुरा सरस्वती हेर्नु होला। उस्तै परी दुईटा क्वेसन आउन सक्छ, त्यो चाहिँ विचार गर्नु होला। 10-10 मार्क्सको आएन, एउटै क्वेसन आयो भने पनि अब आजको यो 2 घन्टाको उपलब्धिमा कमसेकम 10 मार्क्स एउटा लङ क्वेसन त तयार भयो नि त। ल साथी, मैले सर्टकट गरेँ पछिल्लो टपिक, बारम्बार एउटै कुरा रिपिट गरेको छु, त्यसलाई अन्यथा नलगिदिनु होला। कति बुझ्नुभयो, के बुझ्नुभयो, कति बुझाउन सकेँ सकेन मैले, के छ कसो छ बोलिदिनुहोस् ल, कसै कोही बोलिदिनु होला।
केही क्वेसन छ भने पनि राख्नु होला।
ए नवीनजी पनि आइपुग्नु भएछ त।
छु सर, अघि नै छु सर।
नवीन के हेज लेफ्ट the group के भने जस्तो थियो र कि?
अनि म आउँदै जाँदै गरेको हुन्छ सर बेला बेलामा।
ल नवीनजी, तपाईँले दिएको काम हजुर।
सर। समग्रमा सरको प्रेजेन्टेसन एकदम पृथक लाग्यो, राम्रो छ एकदम, धेरै विषयवस्तुहरू स्पष्ट भएको छ। यो हुँदै गर्दाखेरि यो अदालती अभ्यासहरू पनि जोड्नुपर्ने हुन्छ कि के हुन्छ सर? यो विषयहरू जति पनि सरले गर्नुभयो योसँग सम्बन्धित यो प्रोजेक्टहरू हजुर।
न अब अहिले तपाईँको मैले कुरा काटेँ बिचमा, तपाईँको सायद कुरा बुझेर कुरा काटे जस्तो भयो। अदालती प्र्याक्टिसको कुरामा तपाईँलाई थ्योरी बेसमा क्वेसन आउने हो। अघि मैले सुरुमा 3वटा क्वेसन देखाइरहेको थिएँ नि तपाईँलाई, याद छ? याद सम्झना छ सुरुमा हो, त्यस्तै आधारमा त्यो म अहिलेसम्म आएका क्वेसनहरू हुन् कि।
हजुर।
जस्तो अब बौद्धिक सम्पत्ति सम्बन्धी, बौद्धिक सम्पत्ति भन्नाले के